हिजो म कतै जाँदाखेरि आमा रुनुहुन्थ्यो, केटाकेटी जस्तै बोलाउनुहुन्थ्यो, पछ्याउनुहुन्थ्यो। कसरी सम्हालिने अब लाग्छ नि। म एकान्तमा बसेर अहिले पनि कति रुन्छु। यदि सम्भव भएसम्म यदि म मऱ्यो भने होइन, मैले मेरो चेलाहरूलाई पनि भनेको छु, म मऱ्यो भने मेरो लास यही क्लबबाट उठाए भनेर भनेको छु।
हजुर। अँ, अँ।
माइत जान्छु भन्नुभयो होइन, बुढै भइसक्नु भएको थियो। मैले आमालाई माइत पठाएको 34 वर्षपछि माइत जानुभयो आमा मेरो।
34 वर्ष पछाडि तपाईँले खोजेर पुर्याउनु भयो।
होइन, मामाहरू हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो तर नजानु भएको, त्यही छोराछोरी हेरेर।
अब त्यतिखेर गाडीको सुविधा थिएन। 45मा कपाल काटेर पितृलाई खाना दिने भन्ने कुरो होइन, होइन।
अँ, हो।
म तपाईँको घर आएँ, तपाईँले कुर्ता सुरुवाल लगाएर दिए पनि म खाने हो, पाइन्ट लगाएर दिनुहुन्छ मलाई पस्केर दिनुहुन्छ मैले खाने हो, कोटै लगाएर दिए पनि मैले खाने हो। त्यो कपाल र खानेकुरासँग के कनेक्सन छ भन्न खोजेँ कि मैले, बुझ्नु भएन?
ए ओके।
आमा नहुँदा त संसारै नभएको जस्तो लाग्छ। आमा कोठामा म अहिले पनि छिर्दिनँ। कति दिनसम्म म माथि नै चढिनँ। मलाई खानै तल ल्याइदिन्थे श्रीमतीले, माथि नै गइनँ। मलाई अहिले पनि त्यहाँ कसरी के अरे छेउछाउमा कसैले बोलायो भने मेरो आमाले बोलाएको हो कि जस्तो लाग्छ मलाई। म ताइक्वान्डो नै खेल्ने भनेर चाहिँ पढाइसढाइ उतै छोडेर म 48 सालमा चाहिँ काठमाडौँ आएँ।
ए सोच नै सेतो लुगा लाउने।
कहिले काहीँ त चक्कर लाग्थ्यो, ढले ढले हुन्थ्यो कि। मनमा चाहिँ के लाग्थ्यो भने सबै कुरो होस्, यो भाइ बहिनीहरूको अगाडि बेइज्जत चाहिँ नहोस् कि, ढल्न चाहिँ नढलोस्, बरु म बाहिर गएर लडौँ, यिनीहरूको अगाडि चाहिँ नढलौँ जस्तो लाग्थ्यो कि।
त्यहाँबाट नडरौँ। नडरौँ।
अनि एउटा गेम भएको थियो, अनि गेममा लिएर गएँ, ल हिँड बाबु गेम खेल्नु भनेर। अब उसले ट्रेनिङ गरेको भए पो अरूलाई कुट्न सक्नु त, जहिले पनि ठगेरै त्यतिकै उफ्रेरै आएछन् होइन। अनि बक्कु कुटाइ खाएँ, बेसरी कुटाइ खाएँ कि। गेम खेल्न लिएर गएको, प्रतियोगिता खेलाउन लिएर गएको कि, मलाई थाहा छ यसले कुटाइ खान्छ भन्ने, त्यही पनि मैले लिएर गएको कि। बेसरी कुटाइ खाएँ। अनि त्यो कुटाइ खाएर आएपछि चाहिँ अब चाहिँ नहुने रहेछ भनेर मिहिनेत गरेर राम्रो खेल्छन् अहिले।
दाइ स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
अब दाइलाई धेरै समयदेखि चाहिँ मैले प्रतीक्षा गरेको छु भनेर भनौँ न है। धेरै खेलसँग रिलेटेड व्यक्तिहरूलाई ल्याइरहेको थिएँ अनि दाइको तेक्वान्दोको पनि मलाई एकदम धेरै मनपर्ने, आफू चाहिँ खेल्न नसक्ने अरूले खेलेको चाहिँ मनपर्ने, त्यही भएकोले गर्दाखेरि आज सुरुवात गरेँ। दाइसँग स्टोरीमा पाएको छु, खुसी लागेको छ। तर अलिकति दर्शकलाई के भन्नुपर्छ भने मेरो स्वास्थ्यमा चाहिँ अलिकति समस्या भएर स्वर अलिकति गाह्रो भइरहेको छ। अनि दाइलाई टाइम दिइसकेको थिएँ अनि मैले आजसम्म गेस्टहरू कसैलाई क्यान्सल गरेको छैन, अनि त्यो मलाई क्यान्सल गर्न पनि मन लाग्दैन। अलिकति स्वर चाहिँ अलिकति एक्स्ट्रा सुनिएको होला, त्यसको लागि चाहिँ क्षमा माग्दै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। सबभन्दा पहिला दाइ फोटोबाट कुराकानी गरौँ हामी है।
यो चाहिँ
यो सेतो लुगा लाउने रहर दाइलाई है, मैले जहाँसम्म सुनेको थिएँ यो सेतो लुगा लाउने रहर, यो रहरमा रहर मात्रै भएन, अहिले त देशलाई चिनाउने, अब कतिवटा त स्वर्ण पदक पनि राष्ट्रलाई दिलाइसक्नु भएको छ होइन। कतिपय दर्शकहरूलाई कता कता अहिले सामाजिक सञ्जाल टिकटक मार्फत दाइलाई अझ नजिकबाट चिन्नेहरू हुनुहुन्छ होला, तर उहाँलाई चाहिँ अझ नजिकबाट चिनाउँदाखेरि चाहिँ राष्ट्रलाई धेरै नै खेलको माध्यमबाट चाहिँ चिनाउने। अब यो सेतो लुगा मैले सुनेको छु दाइलाई सेतो लुगा लाउने ठुलो रहर थियो अरे, यहाँबाट जाउँ दाइ, अलिकति सेतो लुगा लाउन पाउनुभयो, कहिले लाउन पाउनुभयो?
सुरुदेखि नै जम्न।
अलिकति जोडौँ थोरै।
मेरो जन्म चाहिँ सर्लाही जिल्लाको तत्कालीन मूर्तिया गाउँ पञ्चायत वार्ड नम्बर 1 मा भएको हो।
हजुर।
म चाहिँ 10जना मुनि के 9जना मुनि जन्मिएको के, सबैको कान्छो। हामी छोराछोरी, आमाको छोराछोरीहरू 10जना, अनि त्यसमध्येमा एकजना दिदी चाहिँ पहिले नै बित्नु भएको रहेछ 1.5 वर्षको उमेरमा।
हजुर हजुर।
मैले भेटिनँ, देखिनँ। अनि चञ्चले एकदम चकचके, चञ्चले चकचके, बाबु यो नगर है भनेपछि मलाई किन नगर भने त, एकचोटि गरी हेरौँ न त के हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्ने कि।
ए त्यो सम्झना छ सानैदेखिको?
म 4-5 वर्षदेखिको कुराहरू याद छ धेरै। अनि एकदम चकचके उत्ताउलो, अनि नगर भनेको कुरो गर्ने, अनि बलियो पनि बलियो के म। अब 9जना मुनि जन्मेको, 10जना दसौँमा मेरो नम्बर लागेको।
ए ओहो हो, दाईहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
अनि दाइ हुनुहुन्थ्यो।
दाई हुनुहुन्थ्यो, कान्छो छोरो त्यसो भए।
हजुर हजुर, मभन्दा 20 वर्ष जेठो हुनुहुन्छ मेरो दाइ, जेठो दाइ।
ओहो,
20 वर्ष जेठो। उसको छोरो र म 11 महिना जेठो कान्छो क्या, दाईको छोरा र म 11 महिना जेठो।
अब त कान्छो छोरो भएपछि त धेरै माया पनि पाइहाल्नुभयो।
हजुर। अनि म बलियो पनि बलिएँ कि 9 जना मुनि जन्मेको। मैले अरूहरूले अब 6 महिना वर्ष दिन 1.5 वर्ष दुध खान पाउनुभयो भने मैले चाहिँ 9 वर्ष खाएको, आमाको दुध 9 वर्षसम्म खाएको मैले।
ए ओके ओके।
अनि अलि बलियै थिएँ सायद आमाको त्यो दुधमा भएको पौष्टिकले होला है।
हो, त्यो कसैले छुटाउने कोसिस गर्नु भएन?
हजुर।
सानो बच्चालाई त अलिक छुटाउने कोसिस गर्छ नि, त्यो चाहिँ त्यो सम्झना छ छुटाउने कोसिस गरेको, दुध नखा भनेर क्या धेरै?
जिद्दी जिद्दी नमान्ने, खान पाएन कि लडीबडी गरेर रुने के म, एकदम जिद्दी के, सबैको प्यारो, घरको कान्छो, अनि चकचके, अनि एकदम जिद्दी।
ए जिद्दी नै, ए नमान्ने। ए ओके ओके।
बरु गाउँको त्यो आन्टीहरूले ठुली आमाहरूले चाहिँ पिट्नुहुन्थ्यो क्या मलाई, यत्रो भएर पनि दुध खान्छस् त, तँलाई लाज लाग्दैन भनेर के। ठुलै ठुलै अब स्कुलबाट आएर पनि दुध खाने, अनि स्कुल जाने बेलामा पनि दुध खाएर जाने कि, त्यस्तो खाले थिएँ।
हजुर। खाएन।
अनि मेरो दिदीको त्यो सर्लाहीको हरियन भन्ने ठाउँमा माथि चापिनीमा बिहे भएको थियो ठुलो दिदीको।
ए हजुर हजुर।
त्यतिखेर म 10-11 वर्षको थिएँ होला। अनि त्यहाँनिर 46 सालमा, 46 साल भनेपछि म 12 वर्षको थिएँ। अनि त्यहाँ चाहिँ एकजना सुदर्शन केसी भन्ने गुरु हुनुहुँदो रहेछ, पछि थाहा भयो मलाई होइन।
ए हजुर।
त्यतिखेर त्यो 12 वर्षको बच्चालाई कसले नोटिस गर्ने र मैले पनि कसलाई चिन्ने र।
कला चिनेर।
अनि सेतो लुगा लगाएर चाहिँ त्यहाँ ट्रेनिङ गरेको देख्थेँ कि मैले हरियनमा, रोडको छेउमा एउटा ग्राउन्ड थियो, त्यहाँ चाहिँ ट्रेनिङ गर्नुहुन्थ्यो चिनी मिलको छेउमा।
ए हजुर हजुर।
अब मेरो घर त्यहाँबाट लगभग 13-14 किलोमिटर, अनि त्यो जङ्गलको बाटो, कच्ची बाटो, त्यो सम्भवै थिएन कि म गएर खेल्ने भन्ने चाहिँ। अनि एकदम रहर लाग्थ्यो कि मलाई, एक त चकचके, अनि यो लगाएर किक हानेको देख्दा त म त त्यो त गर्न पाएँ त के के नहोला जस्तो लाग्थ्यो कि, एकदम मेरो मनमा चाहिँ त्यस्तो लाग्थ्यो कि मैले त गर्न सक्छु यो, म यिनीहरूले गर्ने म सकिहाल्छु, तर सेतो लुगा कसरी लाउने भन्ने थियो कि।
के ओहो मनमा।
अब त्यो सम्भवै थिएन। अनि बुवा आमा पनि अब गाउँले परिवेशमा हुर्किनु भएको होइन, खेती किसानी, खासै खेलकुदलाई त्यति बुझ्नुहुन्न थियो होइन, त्यति बुझ्नुहुन्न थियो।
हजुर हजुर। ओहो।
अनि त्यो हेर्नको लागि भए पनि म दिदी घर गइरहन्थेँ कि, त्यो सेतो लुगा छेउमा बसेर हेरिरहन्थेँ।
ए खेलको लागि सेतो लुगा लगाएको।
यो 48-46 सालको कुरा हो, यो 46-47 सालको कुरा हो। अनि हेर्नको लागि पनि दिदी घर गएको गएकै गर्थेँ कि म, त्यो खेलेको हेर्नलाई, हेर्न पाउँथेँ नि त मैले।
हो।
अनि 48 सालमा चाहिँ अब भएन म नि खेल्न जान्छु, अब मलाई यहाँ बसेर घरमा बुवासँग कुरा गरेको, टाइकन्डो भनेको के हो, त्यो टाइकन्डो के हुन्छ, कस्तो हुन्छ, मिठो हुन्छ भनेर कुरा गर्नुभयो कि बुवाले।
हुँदैन। ओहो
टाइकन्डो भनेको खानेकुरो भन्ने सोच्नु भएछ कि।
ओ बिचरा हो नि।
अनि अब भएन भनेर मैले 48 सालमा चाहिँ मेरो दिदी यहाँ हात्तीगौडामा बस्नुहुन्थ्यो, हात्तीगौडामा पनि होइन त्यतिखेर मार्जगञ्जमा बस्नुहुन्थ्यो।
हजुर हजुर।
अनि काठमाडौँमा म ताइक्वान्डो नै खेल्ने भनेर चाहिँ पढाइसढाइ उतै छोडेर म 48 सालमा चाहिँ काठमाडौँ आएँ।
ए काठमाडौँ आउनुभयो। ए सोच नै सेतो लुगा लाउने,
मेरो जीवनमा केही पनि रहर लागेन कि, अरू केही कुरो रहर थिएन मलाई।
रहर लागेन सेतो लुगा।
म एक त यो ब्ल्याक बेल्ट लिन्छु भन्ने थियो, अर्को कुरो ड्राइभर हुन्छु भन्ने थियो कि, किनभने मेरो सन्तानमा अब खासै कोही पनि गाडी चलाउने थिएन है।
ए ओके। ए ए ए
अनि यो खेल्ने पनि मेरो सन्तानबाट म पहिलो हो ब्ल्याक बेल्ट लिने, यसरी खेल्ने मेरो सन्तानबाट त्यतिखेरको बेलामा, त्यो बेलामा।
त्यो बेला हजुर।
अनि कसरी हुन्छ ड्राइभर हुन्छु भन्ने थियो। अनि यो मलाई पढाइ पढेर यो गर्छु त्यो गर्छु डक्टर इन्जिनियर हुन्छु भन्ने चाहिँ कहिले पनि लागेन मलाई।
त्यो मतलबै भएन।
म कसरी हुन्छ ब्ल्याक बेल्ट लिने र कसरी हुन्छ ड्राइभर हुन्छु भन्ने चाहिँ मेरो मनमा थियो मलाई त्यतिखेर। अनि त्यही सोचेर काठमाडौँ आएँ म। काठमाडौँ आएपछि मेरो दिदी हुनुहुन्छ, मैले त्यो हजुरलाई फोटो देखाएको थिएँ होइन, उहाँहरू नै अब सङ्घर्ष गर्दै हुनुहुन्थ्यो त्यतिखेर काठमाडौँमा।
काठमाडौँ।
अब कसरी हुन्छ आफ्नो जीविकोपार्जन गर्नेतिर लागिरहनु भएको थियो। अनि त्यतिखेर दिदीलाई आएर भने कि मैले, दिदी भन्दा पनि म भिनाजुको अझ नजिक के, दिदीको भन्दा पनि भिनाजुको असाध्यै नजिक, अनि भनेको काम पनि टाकटुक एकैछिनमा गरिदिने के, ल बाबु यो गर भनेपछि छिटै गरिदिने, मान्ने, छिटो गर्ने, सबैले माया गर्ने, घरको कान्छो।
ए हजुर, सानो मान्छे। ए मानिहाल्ने।
अनि खेल्न जान्छु भनेको। अनि त्यतिखेर 48 सालमै म एकचोटि रङ्गशाला गएँ। अनि त्यतिखेर चाहिँ जस्तै अब अहिले हाम्रो क्लबमा म खेल्छु भनेर आएपछि लु आऊ फर्म भर खेल भन्थ्यो नि, त्यतिखेर चाहिँ त्यस्तो हुन्थेन, एकचोटि खुल्थ्यो, लगभग 4 महिना कि 6 महिनामा एकचोटि एडमिसन खुल्थ्यो कि, त्यो चाहिँ ग्रुप छुट्याउन सजिलो होस् भनेर कि बेल्ट अनुसारको एकचोटि खुल्थ्यो, त्यतिखेर रहेनछ।
ए ए हजुर। हजुर हजुर।
अनि फेरि फर्केर गएँ। अनि त्यतिकै भयो।
तर त्यो बिचमा पनि अलिकति कुरालाई अलिकति गरेँ, त्यही मनमा यही छ है त है?
मेरो दिमागमा केही पनि थिएन, अरू केही पनि थिएन।
ए यही छ, केही छैन।
म यो गर्छु त्यो गर्छु, यो गरेर खाउँला त्यो गरेर खाउँला भन्ने थिएन मलाई,
अरू कता कता छन् त्यो पनि मतलब केही छैन, कसले पढेर केही होला या होइन, त्यो पनि छैन, आएन।
केही थिएन। त्यो कहिले पनि आएन, म पढेर यो गरौँला त्यो गरौँला भन्ने कहिले पनि आएन है।
मनमा त्यही छ।
कसरी हुन्छ ब्ल्याक बेल्ट लिने कि,
ब्ल्याक बेल्ट चाहिँ थाहा थियो, यसको ब्ल्याक बेल्ट हुन्छ भनेर, त्यो ठुलो हो भन्ने कुरा थाहा थियो तपाईँलाई?
कालो पेटी ब्ल्याक बेल्ट हुन्छ भन्ने चाहिँ अब गाउँतिर पनि अब कोही ब्ल्याक बेल्ट ए यो त ब्ल्याक बेल्ट यो त उठ्छ अरे भन्ने कुरा हुन्थ्यो कि त्यो बेलामा होइन।
ए ओके ओके।
तर वास्तविकता त त्यो रहेनछ होइन। तर त्यतिखेर चाहिँ कसरी हुन्छ यो गर्ने भन्ने थियो क्या मलाई।
अनि यहाँ आएँ, अनि पछि बस्दै गएँ दिदी भिनाजुसँग। दिदी भिनाजुको पसल थियो मेरो, टेलर थियो दिदी भिनाजुको यहाँ महाराजगञ्जमा। उहाँहरूले नै काम सिकाउँदै जानुभयो क्या मलाई, टेलरिङ काम।
ए
अनि एउटा बाँच्ने आधार त्यो पनि भयो मलाई।
ओहो।
अनि पछि एकचोटि फेरि गएँ म। जाँदाखेरि चाहिँ त्यतिखेर ठ्याक्कै एडमिसन खुलेको बेलामा परेछ। मलाई अहिले पनि याद छ, असारको महिना थियो होइन, 2050 साल असारको महिनामा चाहिँ म गएर भर्ना भएँ रङ्गशालामा।
अनि सेतो लुगा लाउनु भयो।
अनि सेतो लुगा लगाएँ,
त्यहाँदेखि लाएको लाएकै भयो अहिलेसम्म।
अनि लगाएको लगाएकै भयो।
कति वर्ष भयो अहिलेसम्म यो सेतो लुगा लगाएको?
कन्टिन्यू त मैले लगाइनँ, बिचमा त्यस्तै पारिवारिक ग्याप पनि अलिअलि हो र निकै भएको हो कि 20 वर्ष ग्याप भनेको थोरै हो, 20 वर्ष ग्याप।
ग्याप भयो। हजुर। ओहो।
अनि हराएँ मलाई, मेरो साथीले नै नचिन्ने मलाई, जुन खेलकुदका साथीहरू थिए मेरो, उहाँहरूले नै नचिन्ने भएर हराएको।
अनि अब फेरि त्यसलाई फेरि त्यो मरेको थिएन, फेरि लाउनु भयो त्यो इच्छा चाहना होइन त?
यस्तो
20 वर्ष ग्याप भएपछि पनि।
भयो, यहाँ खेल्दै थिएँ, राम्रो खेलाडी हो भनेर चिनिँदै थिएँ म, राम्रै गरिरहेको थिएँ। अनि अचानक घरमा बुवा बिरामी हुनुभयो मेरो।
ए।
बुवा बिरामी हुनुभयो, बुवालाई चाहिँ फोक्सोको क्यान्सर भएको रहेछ। अब त्यतिखेर खासै पहिला त हामीलाई थाहा भएन होइन।
थाहा भएन।
अनि म गाउँ जानुपर्ने भयो, दिदीहरूको पनि बिहे गरेर सबैजना आफ्नो आफ्नो घर जानुभयो। दाइपट्टिहरू पनि अब लाखापाखा लाग्नुभयो। अनि घरमा बस्ने कोही पनि बुवा आमाको साथी कोही नभएर म गेम छोडेर गाउँ गएँ। अब मेरो लागि त घरै ठुलो थियो नि त होइन, बुवा अब बिरामी, घरमा बुवा आमालाई हेर्ने कोही पनि छैन भनेर छोडेर गाउँ गएँ।
ए।
अनि त्यतिखेर चाहिँ एक ताका लाग्यो मलाई, एकचोटि मेरो मनमा लाग्यो अब चाहिँ खेलकुदमा म खासै अगाडि बढ्न सक्दिनँ, अब सिद्धो मेरो खेलकुद जर्नी यति हो, योभन्दा म केही गर्न सक्दिनँ जस्तो लाग्यो कि। अनि पछि हाम्रो गुरुबा हुनुहुन्छ चेतबहादुर ठकुरी, मैले हजुरलाई फोटो पठाएको थिएँ।
हजुर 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 हजुर।
अनि उहाँले सिकाउनुहुन्छ अरे भनेको सुनेँ क्या मैले होइन। मेरो घरबाट ठ्याक्क 3 किलोमिटर पर थियो। अनि गएँ, गुरुलाई खोज्न गएँ, म र मेरो एउटा साथी। अनि खोज्न गएको, गुरुलाई भेटेँ। अनि मैले भनेँ गुरुलाई, गुरु यस्तो यस्तो छ, म यसरी खेलेको हो, यसरी खेल्नु पऱ्यो, म अझै खेल्न चाहन्छु, केही गर्न चाहन्छु भनेर भनेँ गुरुलाई। त्यो भन्दाखेरि हुन्छ आऊ, मैले पनि भर्खरै सुरु गरेको हो भनेर भने। म त्यतिखेर यहाँ हाफ ब्लू बेल्ट भइसकेको थिएँ।
हजुर
अनि त्यो गुरुले सुरु गर्नुभएको रहेछ, त्यहाँ सबैजना व्हाइट बेल्ट थिए त्यतिखेर होइन।
हजुर हजुर।
अनि गएर त्यहीँ समावेश भएँ। अनि उहाँले भन्नुभयो ट्रान्सफर सर्टिफिकेट नभइकन म यो बेल्ट हो भनेर चाहिँ दिन्थेन क्या हामीलाई, खेलाउँथेन।
ए।
अनि यहाँ आएर केन्द्रमा आएर यो सेन्ट्रल तेक्वान्दो डोजाङ रङ्गशालामा आएर चाहिँ ट्रान्सफर सर्टिफिकेट लिएर गएर त्यहाँबाट खेल्दै गएँ। त्यहीँ गएर खेल्ने पनि र खेलाउने पनि काम गरेँ, किनभने त्यहाँ मभन्दा जुनियर थिएँ नि त, म त अब 2-2.5 वर्ष खेलिसकेको थिएँ, धेरै अनुभव बटुलिसकेको थिएँ। त्यहाँको भाइ बहिनीहरू अथवा साथीहरू, समकक्षी साथीहरूलाई चाहिँ सिकाउँदै गएँ, सिक्दै गएँ। अनि त्यहाँबाट 2055 सालमा चाहिँ मैले नेपाल तेक्वान्दो सङ्घबाट आधिकारिक ब्ल्याक बेल्ट लिएको, 11 ब्याच, नेपाल तेक्वान्दो सङ्घको 11 ब्याचको ब्ल्याक बेल्ट हो 55 सालमा।
त्यही भएर मैले फोटोलाई अगाडि ल्याएँ दाइ। अलिकति अब यता फोटोतिर पनि जाउँ। यो फोटोलाई अलिकति सम्झाउँ त दाइ। के यही चाहना मनमा धेरै चाहना भएको फोटो होला होइन है दाइ यो?
48 साल भने म 14 वर्षको थिएँ त्यतिखेर। 48 सालमा काठमाडौँ आएर पहिलोचोटि स्टुडियोमा गएर फोटो खिचेँ मैले।
ए पहिलोचोटि खिच्नु भएको।
छैन नि मेरो, त्यही भएर पुरानो फोटोहरू केही छैन
अनि यतिखेर त्यो सेतो लुगा लगाइसक्नु भएको थियो या थिएन?
यतिखेर, थिएन थिएन थिएन।
थिएन। त्यही चाहना, त्यही सेतो लुगा बोक्ने बोल्ने लाउने चाहना।
हजुर हजुर
यो 14 वर्षको फुच्चे केटो काठमाडौँ आएको दाइ, अलिकति हामीले कुरा त गऱ्यौँ होइन। अलिकति काठमाडौँमा बाँच्नको लागि दिदी हुनुहुन्थ्यो भनेर भन्नुभयो होइन। दिदीसँग बसिरहँदाखेरि त्यति धेरै भाइलाई गाह्रो त केही पनि भएन हुन त होइन, त्यो त के गाह्रो भएर खाउँला लाउँला पनि भन्ने कुरा भयो।
थिएन म।
अब त्यो सेतो लुगा लाउने दिदीले चाहिँ कतिको होइन, एउटा भाइलाई त फेरि हुन्छ नि त अब आमा बुवा गाउँमा, अनि भाइको लागि त कस्तो चाहना कस्तो हुन्छ भनेदेखि चाहिँ भनौँ न केही पढोस् केही गरोस् भन्ने, फेरि अब यो सुन्दै नसुनेको खेल अब यो कहाँबाट आउने, अनि फेरि काठमाडौँ जस्तो ठाउँमा ल्याएर राख्दाखेरि भनेर फेरि त्यहाँ अब फेरि अलिक उहाँ पनि अब एउटा प्यारेन्ट्स जस्तै कुरा गरौँ न, दिदी भिनाजु भनेको पनि आमा बुवा पछिकै हो नि त।
हजुर
अनि फेरि के भयो त त्यहाँबाट चाहिँ अलिकति फेरि?
दिदीलाई थाहा थियो, यसले एकचोटि सोचेपछि नगरिकन छोड्दैन।
ए
यो बरु यो ठाउँै छोडेर हिँड्छ, बरु मर्न तयार हुन्छ, तर यसले एकचोटि सोचिसकेपछि त्यो काम चाहिँ नगरिकन छोड्दैन भन्ने थाहा थियो म, किनभने जिद्दी स्वभावको थिएँ क्या केटाकेटीदेखि नै, एकदम जिद्दी स्वभाव, गर्छु भनेपछि जसरी हुन्छ गर्नुपर्ने कि मलाई त्यो काम।
ए।
अनि दिदीहरूलाई पनि थाहा थियो, अब यसको चाहना यही भयो, ल लिएर जानु भर्ना गरिदिनु भन्नुभयो। अनि भिनाजु आउनुभएको थियो, रङशालामा भर्ना गरिदिनु, त्यसपछि खेल्दै गएँ।
त्यहाँबाट सुरुवात भयो दाइ।
हजुर,
ओके, यो फुच्चे केटोको रहर चाहिँ पुरा भयो होइन त? पहिला चाहिँ सेतो लुगा लाउने रहर।
सेतो लुगा लाउने हजुर।
अब यो अलिक एकदम धेरै पुरानो, यो कतापट्टि पर्यो जस्तो लाग्यो दाइ मलाई, यो चाहिँ एकदम धेरै पुरानो देख्छु म त यो त।
यो 53 सालमा म यहाँबाट ट्रान्सफर सर्टिफिकेट लिएर गएको थिएँ। म हाफ ब्लू बेल्ट थिएँ, साथीहरू सबै व्हाइट बेल्ट थिए। अनि त्यो ट्रान्सफर सर्टिफिकेट लिएर जानलाई ढिलो भएर चाहिँ उनीहरूको ग्रेडिङ भएर येल्लो बेल्ट भएको। यो 53 सालमा उहाँ चाहिँ मेरो गुरुबा चेतबहादुर ठकुरी, मेरो आदरणीय गुरु, 53 सालको फोटो यो।
आज यो सफलता यहाँसम्म दिलायो है दाइ यो सेतो लुगाले। आजसम्म के रहेछ दाइ अब तपाईँको यो सेतो लुगा लाउने रहर भनेर मलाई एकदम धेरै कुरा गर्न मन लागेको। मान्छेलाई एउटा अब हामीले देख्दाखेरि त सफल व्यक्ति देख्छौँ, किनभनेदेखि तपाईँले देशलाई नै चिनाउनु भएको छ भनेपछि त हामीले त पक्कै सफल भन्नै पर्छ होइन। कतिवटा स्वर्ण पदक ल्याइसक्नु भएको छ दाइले चाहिँ?
मेरो अन्तर्राष्ट्रिय पदक चाहिँ 21वटा छ, त्यसमध्येमा चाहिँ 9वटा चाहिँ स्वर्ण पदक छ, अनि 5वटा चाहिँ उयो छ, के भन्छ सिल्भर, अनि अरू ब्रोन्ज छ।
हजुर।
अन्तर्राष्ट्रिय मात्रै, राष्ट्रिय थुप्रै थुप्रै छ।
राष्ट्रियको त हिसाबै भएन, अन्तर्राष्ट्रियसम्म त्यहाँसम्म छन् भनेपछि त्यो त्यहाँको यात्राले विदेशसम्म पनि खेल्न जाने भयो।
पुरा।
अब दाइ अब यही फोटोसँग जोड्दाखेरि अब म एकैचोटि अब कार्यक्रमलाई अलिकति जोड्दै जाँदाखेरि ब्ल्याक बेल्टतिर गएँ म दाइ।
हजुर,
त्यो कतिौँ स्टेप पछिबाट त्यहाँ पुग्नु भयो दाइ?
अहिले दसौँ लाग्छ, 10 स्टेप पछि चाहिँ दसौँमा चाहिँ ब्ल्याक बेल्ट आउँछ।
नै त्यो एकचोटि अलिकति सम्झौँ न, त्यो सेतो लुगा लाएको दिन के तपाईँले अरूलाई देख्नु भएको थियो, त्यो सेतो लुगा लाएको त्यो गाउँमा बसेर कतिचोटि दिदीको घर जानुभएको छ नि त, सायद त्यो तपाईँको चाहना पो थियो त, पुरा हुन्छ कि हुँदैन भन्ने फेरि अर्को कुरा थियो नि त होइन र? पुरा त भयो, त्यो सेतो लुगा लाएको दिन चाहिँ के गर्नुभयो दाइलाई सम्झना छ?
म एकदम खुसी भएको थिएँ त्यतिखेर। अनि त्यतिखेर हामीसँग क्यामेराहरू त हुन्थेन होइन, थिएन, स्टुडियोमा गएर तिनिक्क तन्केर फोटो खिच्नु पर्थ्यो, फोटोहरू चाहिँ खिचिएन। म एकदम संसारकै सबैभन्दा भाग्यमानी, आज मेरो सबै कुरो पुरा भयो जस्तो लागेको थियो कि त्यतिखेर। म अहिले पनि कल्पना गर्छु कि यदि मसँग त्यो मेरो बेल्ट र सेतो लुगा नहुने हो भने त के हो त प्रेम दर्नाल, के पनि होइन कि। खोलेर त्यसलाई अलग राखेर हेर्नु न, के हो त, केही पनि होइन, जिरो हो। म आज जे छु त्यही सेतो लुगाले गरेरै छु, त्यही तेकोन्दोले नै गरेर आज म यहाँ छु। हजुरले मलाई बोलाउनु भएको पनि त्यसैले गरेर हो नि।
हो, त्यही हो थियो।
म त्यो अलग बिना त केही पनि होइन, जिरो हो त म त, के छ त मसँग? मसँग भएकै त्यही त हो। मेरो सम्पत्ति भने पनि, मेरो कमाइ भने पनि, जे भने पनि त्यही एउटा सबै, त्यसलाई अलग राख्ने भने त केही पनि होइन।
आज चिनेका छन्, त्यसैले चिनेका छन्। अब पहिलाकै जस्तो प्रेम छ दाइ यससँग?
छ। मैले एकचोटि भनेको पनि थिएँ, यदि सम्भव भएसम्म यदि म मऱ्यो भने होइन, मैले मेरो चेलाहरूलाई पनि भनेको छु, म मऱ्यो भने मेरो लास यही क्लबबाट उठाए भनेर भनेको छु, घरबाट नउठा यहीँबाट उठासम्म भनेको छु मैले।
हजुर। यो लुगासँग अहिलेसम्म त्यही प्रेम छ। एउटा कुरा भन्दिनँ दाइ, जीवनमा हामीले सफल भएको देख्छौँ कि मान्छेहरू होइन, तर त्यो सफलतामा आज प्रेम दाइ सफल भएको सबैले देखेको छन् क्या, देश विदेशमा होइन, अब गेम खेल्नु भएको, अब आफ्नै क्लब स्थापना गरेर कतियौँ चेलाहरू चेलीहरू निकाल्नु भएको, त्यो सफलता देखिएको छ, सामाजिक सञ्जालतिर देखिएको छ, हाई सन्चोको जिन्दगी देखिएको छ होइन। तर त्यसमा पुग्नको लागि के कुरा चाहिने रहेछ?
निरन्तरता, धैर्यता र लगनशीलता, यो नभइकन।
अप्ठ्यारो त आउँछ होला नि दाइ, अप्ठ्यारो त आउँछ होला नि।
हजुर, अप्ठ्यारो त कति आयो आयो नि, तपाईँलाई मेरो भोगाइहरू सुनाउँछु। 55 सालमा ब्ल्याक बेल्ट लिएँ है, अनि 55 सालमै मेरो बिहे भयो कि। अनि जुन त्यो बुवाको कुरा गर्दै थियौँ नि हामीले, त्यो बिचैमा छोडिदियौँ होइन।
हजुर हजुर।
बुवालाई बिरामी हुनुभयो, अनि गाउँ गएँ म। गाउँ गएपछि अब बर्थ तेक्वान्दो डोजाङमा गएर म जोडिएँ, त्यहाँ ट्रेनिङ गर्ने गराउने गर्न थालेँ। गराउँथेँ पनि गर्थेँ पनि, किनभने म सिनियर खेलाडी थिएँ त्यहाँको फर्स्ट ब्याचको ब्ल्याक बेल्ट हो म पनि होइन। अनि यति उतार चढाव आयो कि बुवालाई हप्तामा 15 दिनमा वीरगन्ज लिएर जानुपर्ने कि। अनि सबै कुरो बुवाले नै चलाइरहनु भएको थियो, घर व्यवहारहरू सबै होइन। अनि बुवा नै बिरामी भएर ढल्नु भयो कि भनेपछि घरको अवस्थै लाथालिङ्गै भयो कि हाम्रो, एकदम दयनीय भयो कि। किनभने बुवाले कमाउनुहुन्थ्यो, म कमाउनु सक्थिनँ। जुन सपनालाई बोकेर काठमाडौँ आएको थिएँ फेरि फर्केर गाउँमा जानुपर्ने भयो। गाउँमा गएर पनि त्यहाँ सामेल भएँ, त्यो सपना चाहिँ पुरो हुने आशा थियो मलाई, तर घरको अवस्था चाहिँ एकदम डामाडोल भयो।
त दाईहरू त हुनुहुन्थ्यो नि?
दाईहरू हुनुहुन्थ्यो।
किन दाईहरूको कुरा जोड्नु भएन त? तपाईँभन्दा निकै ठुलो दाईहरू हुनुहुन्थ्यो, घर व्यवहार उहाँहरूले सम्हाल्न सक्नुहुन्थ्यो। तपाईँ त कान्छो छोरो, त्यसमा पनि त्यत्रो 10-10 जना भनौँ न, 10-10 जनाको नम्बरमा पर्नुभएको, 9 जनामा पर्नुभएको मान्छे, तपाईँलाई नै सबै जिम्मेवारी किन? तपाईँ त सानो मान्छे भन्नुहुन्छ, तपाईँ नै 9 महिना पछाडि 9 महिनासम्म दुध खाएको भनेर भन्नुहुन्छ, 9 वर्ष, सरी 9 वर्ष, 9 वर्षसम्म दुध खाएको भन्नुहुन्छ।
9 वर्ष, 9 वर्ष।
तपाईँलाई कसरी जिम्मेवारी यति धेरै आयो त दाइ?
मेरो घरमा केही समस्या पऱ्यो भने मैले कहिले पनि भनिनँ यो पारिवारिक समस्या हो भनेर, यो मेरो समस्या हो भनेर। म जहिले एक्लै जुधेँ, जहिले एक्लै जुधेँ, मैले कसैलाई पनि गुहारेन।
ए
सकेसम्म आफैले सल्भ गर्ने होइन, भयो भने भयो, भएन भने पनि मैले भनिनँ। म कहिले पनि दाइले गर्छ, भाइले गर्छ, दिदीले गर्छ बाटो हेरिनँ, म एक्लै गर्ने हो, सकेकोसम्म आफूले कोसिस गर्ने हो कि। अब गर्दा गर्दै होइन भएन भने त अब मर्ने कुरो भएन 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 होइन, तर सकेसम्म चाहिँ म आफै समाधान खोज्ने हो त्यसको।
हजुर हजुर,
त्यस्तो थियो। अब कतिपय यावत कुराहरू होलान् होइन, त्यतातिर नजाऊँ।
ओहो, हजुर हजुर,
मैले मेरो ठाउँबाट मेरो कर्तव्य पुरा गरे हो।
पुरा गर्नु,
मैले कहिले पनि अरूको बाटो हेरिनँ, दाइको हेरिनँ, भाइको हेरिनँ, दिदीहरूको कहिले पनि हेरिनँ। जे गरेँ मैले जहिले पनि समस्यालाई आफैले समाधान गर्ने कोसिस गरेँ। अनि त्यतिखेर घरमा त्यो जति उब्जनी हुन्थ्यो नि, हाम्रो खेती जमिनहरू पनि भएको के गाउँमा हुन चाहिँ, तर कमाउने मान्छे नभएपछि आय स्रोत के त, त्यही अन्न बेच्ने होइन।
ओहो हो,
त्यही घरमा भएको अन्न बेचेर बुवालाई वीरगन्ज लिएर जान्थ्यौँ। एकचोटि लिएर जाँदाखेरि त्यो जमानामा राम्रै खर्च हुन्थ्यो, 2000 भनेको त ठुलो रकम हो नि, 2-3 हजार भनेको त तपाईँको 53-54 सालमा त ठुलो रकम हो होइन।
अह, त्यो तपाईँले जोहो गर्ने,
मैले जो गर्ने भन्नाले म खास
घरकै अन्नहरू बेचेर यता बेच्ने, त्यही बेच्ने, ए ओके, त्यसैको
अन्न बेच्ने, अब आमाले बाख्रा पाल्नुहुन्थ्यो, अब राँगाहरू पाल्नुहुन्थ्यो, त्यही त हो नि गाउँमा खेती किसान भएपछि कुखुराहरू पाल्नुहुन्थ्यो, त्यो बेच्ने, त्यो भएन भने अन्नै बेच्ने। अनि त्यसरी लिएर गएर उपचार गऱ्यौँ गऱ्यौँ गऱ्यौँ।
सफल भएन।
57 सालमा बुवा बित्नुभयो। मेरो बिहे चाहिँ 55मै भएको।
ए
बिहे पनि फेरि एउटा अचम्म तरिकाले भएको क्या हाम्रो। खास एकअर्कामा मन परापर थियो होइन। अनि मेरो भान्जी चाहिँ उनको घर गएको थिएँ कि,
ए हजुर,
उनको घर गएको थिएँ, म भान्जीलाई लिन गएको मान्छे खोइ के भयो, जोरेपछि अचानक हुँदो रहेछ। अनि त्यसरी हामी दुईजना भाइ
अनि गर्न सक्छु, पाल्न सक्छु भन्ने आँट थियो त दाइ त्यो बेला?
त्यतिखेर नसोचिँदो रहेछ त्यो सब कुराहरू।
ए त्यो चाहिँ सोचिएन,
लिएर जान्छु भन्ने चाहिँ थियो मलाई। अब गएपछि के होला कसो होला त्यस्तो सोचै आएन मेरो दिमागमा।
के आँटले लैजानु भयो त नि अनि?
खोइ अहिले अचम्म लाग्छ कि अहिले जस्तो भए त म बाउबिहामा पर्थेँ होला, ऊ 14-15 वर्षको थिएँ।
ए ओके,
ए बाउबिहा अरे के अरे बालबिहामा पर्थेँ होला म होइन।
बालबिहा,
त्यतिखेर केही पनि सोचिनँ, लिएर आएँ। अनि लिएर आएपछि चाहिँ रियलाइज भयो कि मलाई अर्काको छोरी लिएर आएको, अब अझ जिम्मेवार बन्नुपर्छ, कमाउनुपर्छ भन्ने भयो। अनि फेरि अवस्था यस्तो भयो, घर छोडेर जान पनि नमिल्ने के, बुवा बिरामी, बिरामी बुवालाई छोडेर हिँड्ने कुरो भएन होइन।
ए ओके,
अनि गाउँमा बसेर खासै केही पनि गर्न सकिनँ कि मैले। अनि जस्तै अर्काको छोरी भगाएर त लिएर आएँ मैले होइन। अनि लाउनै खोज्छन्, खानै खोज्छन्, अर्काको छोरी ल्याएपछि लाउनु दिनु पनि पऱ्यो, खानिदिनु पनि पऱ्यो।
हो हो हो, पर्यो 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 पर्यो,
अनि एउटा हाम्रो कस्तो भने भगाएर लिएर आए पनि टिको टालो गर्ने चलन छ नि त होइन। घरमा टिको टालो गर्ने, घरको अब भँडार पुरै खाली थियो हाम्रो, केही पनि थिएन घरमा, अन्नहरू केही पनि थिएन। अनि बुवा बिरामी भएकोले गरेर सबै कुरो त हामीले बेच्दै उपचार गरेका थियौँ होइन, बाख्रा पाठाहरू पनि बेचिसकेका थियौँ। अनि टिकट टालो गर्नुपर्छ भन्ने कुरो आयो होइन। अनि केले गर्ने त, पैसा छैन, केही पनि छैन।
टिकाटालो गर्नु भयो।
अनि एकजना मेरो सानो आमा हुनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ ल कान्छा कान्छा भन्छन् मलाई घरमा, घरको सबैभन्दा कान्छो भएर, ल कान्छा हिँड्न त मैले उसँग कुरा गरिदिन्छु, नाम त नलिउँ होइन उहाँको, उहाँसँग कुरा गरिदिन्छु हिँड भनेर भन्नुभयो। 1500 पैसा के, 1500 त्यो बेलामा।
ए
अनि गएँ है, आफूलाई त कसले देला भन्ने थियो, गएँ, गएर अनिखेर कुरा गर्नुभयो। कुरा गर्नुपछि यस्तो टिकटालो गर्ने रे, अलिकति पैसा चाहिएको थियो भनेर भन्यो। अनि कसलाई भन्दा यसलाई भन्नुभयो, म तिमीलाई भए दिन्छु यसलाई दिन्न भनेर भन्यो कि मलाई त्यतिखेर। त्यो आन्टीले त्यसो भन्नुभयो कि तिमी भए लैजाऊ, यसलाई त म दिन्न भन्नुभयो, किनभने म कमाउन सक्दिनँ नि त, अनि यसले कहाँबाट तिर्छ भन्ने भयो होला होइन।
ए भन्ने भयो,
तर उहाँलाई त त्यतिखेर त्यो कुरो भन्नुभयो, बिर्सिनु भयो होइन। अनि त्यो कुरो चाहिँ यहाँ गडियो कि, एकदम मनमा गडियो कि।
गरेको छ।
होइन, जीवनमा केही न केही चाहिँ गर्छु भन्ने थियो क्या मलाई।
मसँग नभएर त नदिएको भन्ने भयो।
नत्र त यो कति सालको कुरो, 55 सालको कुरो, अहिले 82 भइसक्यो होइन, लगभग 27 वर्ष भयो होइन। 27 वर्षसम्म त्यो कुरो बिजिरहेको छ कि। एकचोटि गाउँ गएको थिएँ, अनि उहाँ आन्टीको नि टन्न, हजुर होइन, उहाँको टन्न सम्पत्ति छ कि, एउटा घर यहीँ काठमाडौँमा छ, अनि गाउँमा पनि जग्गाहरू सम्पत्ति अलि हुने खाने नै हुनुहुन्थ्यो।
भेट भयो? भेट भयो। ए।
अनि गाउँ जानुभएको रहेछ, बिरामी भएर बस्नु भएको रहेछ कि गाउँमा बिरामी भएर बस्नु भएको रहेछ।
ए।
यस्तो कुरो गर्नु मिल्थ्यो कि मिल्थेन, तर त्यो मनमा लागेको कुराहरू निक्लेको हो है, भोगाइहरू भने मैले।
हजुर।
अनि आउनुभयो, हिँड्न नसकिन युरिक एसिड भएको रहेछ है, ग्रसित हुनुहुँदो रहेछ।
ए हजुर।
अनि आउनुभयो, खान्छ मलाई त्यहाँ यो ठाउँ वैद्य हुन्छ क्या त्यहाँ तराईमा होइन, त्यहाँसम्म लग्दै म त मर्न लागेँ हेर, अब छोराहरू पनि छैनन्, सबै काठमाडौँ छन्, म एक्लै छु, मलाई लाने मान्छे कोही पनि भएनन् भनेर भन्नुभयो क्या उहाँले।
गाउँमा। हजुर। ए।
अनि त्यसो भन्दाखेरि होइन, त्यो कुरो फ्याट्टै याद चाहिँ आयो कि मलाई होइन।
हजुर।
होइन, त्यतिखेर उहाँले भन्नुभयो होइन, बैगुनीलाई गुड्ने मार्नुपर्छ भनेर मैले बाइकमा हालेर लिएर गएँ।
ए।
लगभग 6 किलो 7 किलोमिटर जति थियो पर होइन, लिएर गएर उपचार गरेर लिएर घर छोडिदिएँ। अनि मलाई उहाँले ला पेट्रोल खर्च भनेर दिनुभएको थियो क्या त्यतिखेर होइन। अनि मलाई पर्दैन भने मैले लिइनँ मैले,
ए। लिनु भएन। त्यो उहाँलाई सम्झना थिएन होला बा?
उहाँलाई थिएन होला, उहाँ त यस्तो नि त के अरे खुकुरीको चोट अजानलाई थाहा हुन्छ भन्छ नि, हजुर त्यस्तै।
थिएन जस्तो होला। तर तपाईँलाई मनमा गरिरह्यो। मात्रै थाहा हुन्छ भने जस्तो। हुन त यस्तो अप्ठ्याराहरू आउनु पनि पर्छ अरे मान्छेलाई जीवनमा अलिकति सक्षम बनाउन, सबल बनाउन भन्ने लाग्छ। त्यसलाई कस्तो घटनालाई कसरी लिनुहुन्छ त? उहाँले त्यो नभनिदिएको भएदेखि सायद तपाईँ आज यो बाटोतिर अलिकति हुनुहुन्न थियो कि त?
त्यो कुराहरूले कस्तो भने मनमा इख्लिने भन्दा पनि मलाई ऊर्जा दियो क्या, त्यो कुरा ऊर्जा दियो होइन, केही त गर्नुपर्छ।
ऊर्जा दियो कि? होइन, नभएदेखि तपाईँलाई भन्यो नि त, अहिलेसम्म भन्नुहुन्छ मलाई त्यसले मन छोयो भन्नुहुन्छ। अब मैले केही पनि गर्नुपर्छ भन्ने त एक्चुली उहाँ त एउटा तपाईँको लागि त एउटा भनौँ न राम्रो भने पनि नराम्रो भने पनि केही गर्नको लागि आइदिनु भयो नि त होइन?
त्यतिखेर त मलाई नराम्रो लागेको थियो होइन, तर अहिले आएर यसो सोचेर हेर्छु, पछाडि फर्केर हेर्छु होइन, उहाँले त्यति भन्नुभयो, मेरो मनमा लाग्यो, मैले के गरेँ जस्तो लाग्छ कि,
नराम्रो लाग्यो त्यतिखेर त। गुण तिर्नु भयो त्यसमा पनि अझ।
त्यस्तो लाग्छ कि मलाई जसोसुकैले नराम्रो गरोस् त्यसबाट म कस्तो भने पोजिटिभै लिन्छु कि, पोजिटिभै लिन्छु। हरेक मान्छेबाट केही न केही सिकेर गइन्छ नि त, मान्छेले सिक्छ नि त होइन।
हो हो।
तपाईँबाट नि केही सिक्छु, कोही मलाई मेरो जिन्दगीमा नराम्रै कसैले गरेर जान्छ भने पनि म त्यो कुरा त्यसबाट चाहिँ केही राम्रै कुराहरू सिकेर हुन्छु कि।
ओके। अब सफलताकै कुरा गरौँ त, यो घाँटीभरि त्यस पछाडिबाट त्यो हातमा हुन त अब देखेको सपनै पुरा हुन्छ, नदेखेको सपनाको के आकार हुन्छ र भनेर भनिन्छ। मान्छेले सपना चाहिँ बेजोड तरिकाले देख्नुपर्छ त त्यो अनुसारको लाग्नु पनि पर्छ भनेर भनिन्छ होइन। अब यो घरभरि थेगी नसक्नु छ, यता पनि थेगी नसक्नु छ यो।
त्यो तल छ नि, तल त्यो यस्तो यस्तो छ नि, त्यो सबै हो, राख्ने ठाउँ नभएर अर्को पनि छ घरभित्र उतापट्टि कोठामा।
हजुर हजुर, त्यो पनि सबै हो। कस्तो मजाले सजाएर राख्नु भएको रहेछ दाइ। हुन त अब तपाईँलाई एक किसिमको अब तपाईँले मर्ने बेलामा त मलाई त्यहाँबाट लास उठा भनेर भन्नुभयो क्लबबाट भनेर भनिसकिसकेपछि यो अलिअलि सफलताकै कुरा गरौँ न दाइ, अलिअलि थोरै जोडौँ न, कता कताबाट, कताको अघिको स्वर्ण पदक भन्नुभयो, कतै लाग्छ म अमेरिकी उसँग पनि खेलेर तपाईँले जित्नु भएको भन्ने जस्तो लागिरहेको थियो। अलिकति यतातिर जाउँ, यो सफलताको कुरातिर जाउँ अलिकति दाइ।
सफलताको कुरा गर्नलाई नि फेरि पछाडि नै जानुपर्छ कि।
अलिकति अलिकति
अनि हामी अघि 57 सालमा थियौँ नि होइन, 57 सालमा बुवा बित्नुभयो। अनि बुवा बितेपछि सङ्घर्ष गरेँ, यतै चल्दै थियो जिन्दगी, केही सिप गेम खेलाइ नै रहेको थिएँ, केही सिप लागेन कि मलाई, टिक्न गाह्रो कि।
ए हजुर।
हाम्रो अब के हुन्छ भने जस्तै अब एउटा कुनै पनि क्लबले खेलाडीलाई चाहिँ उत्पादन गर्छ कि, राम्रो राम्रो खेलाडी निकाल्छ, तर त्यसको संरक्षण गर्ने काम त राज्यको हो नि होइन। कुनै पनि कलेजले विद्यार्थी पढाउँछ भने के त्यसले जागिरै दिने, त्यसको संरक्षण पनि गर्दैन नि त होइन। राज्यलेबाट पनि केही पनि भएको छैन, भएन पनि। अनि सक्दै नसक्ने भएँ कि म, टिक्नै नसक्ने भएँ नेपालमा। एक त खेलि पनि रहेको थिएँ, एक त अब बिहा गरियो जिम्मेवारी बढ्यो, अर्को बच्चा जन्मियो झनै जिम्मेवारी बढ्यो, अनि अर्को कुरो खेलकुदमा लागेर जिलो पनि चलाउनै गाह्रो पर्ने भयो क्या त्यतिखेर।
खेल्दा खेल्दै।
मलाई त कस्तो भने कि त घर परिवार छान्नुपर्ने कि त खेलकुद छान्नुपर्ने अवस्था आयो कि, टिक्नै नसक्ने।
ए।
अब गाउँमा त्यतिखेर 50 रुपियाँ महिना दिन्थ्यो होइन, मैले 20 जना खेलाए नै 1000 रुपियाँ हुन्थ्यो, कति हुन्थ्यो र त्यो 1000 रुपियाँले के गर्ने, त्यस्तो अवस्था थियो। अनि घरबाट पनि प्रेसर आयो, बेसरी प्रेसर आयो कि गेम छोड कि मलाई छोड भन्ने जस्तो कुरा आयो कि।
ए।
मैले यसो सोचेँ भएन, अब भोलि म मर्ने बेलामा चाहिने त मलाई परिवारै हो होइन, अर्काको श्रीमती माइती घर सबै त्यागेर म भनेर आछन्, उनलाई पनि दुःखी बनाउनु भएन भन्ने लाग्यो कि मलाई।
हो हो। ए ओके।
अनि भएन अब विदेश जान्छु भने अनि आएर यहाँ इन्टरभ्यू दिएँ, पास भएँ म साउदी अरबको लागि होइन।
ए हजुर।
साउदी अरबको लागि सेल्स ड्राइभिङमा पास भएँ, गएँ, राम्रै काम गरेँ। अनि साथीहरूको त अब यहाँ डानाहरू बढ्दै गयो होइन, उहाँहरूले क्लब खोल्दै जानुभयो, राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्दै जानुभयो। अनि त्यतिखेर चाहिँ त्यो पत्र पत्रिकामा आउँदा चाहिँ मलाई भतभती मन पोल्थ्यो कि, भतभती पोल्ने होइन, मेरो पनि त थियो नि यतिको क्षमता त, मैले त उसले भन्दा अझ राम्रो गर्न सक्थेँ होला जस्तो लाग्थ्यो कि मलाई, म राम्रो गर्न सक्थेँ, म किन यसरी हो त।
मन पोल्ने है फेरि खेलिरहने मान्छे उहाँ हुँदाखेरि
त्यो सेतो लुगाबाट टाढा चाहिँ भइयो होइन, तर अलग चाहिँ रहनै सकेन कि, दिमाग मनदेखि अलगै हुन सकिएन।
सबै त्यहाँ भयो।
अनि बित्दै गयो, समय बित्दै गयो, 18 घन्टा काम गर्थेँ म त्यहाँ एक।
धन्न कामले गर्दा अलि इन्गेज चाहिँ हुनुभयो।
अनि त्यो कामले गरेर त्यो बिर्सिने होइन, झन् सम्झिने कि अब साउदी अरबको मरुभूमि होइन, 700 किलोमिटर गाडी चलाउनु पर्ने, ठुलो बाटो, अनि त्यो दिमाग यताउति कतै घुमाउनु नपर्ने कि, आनन्दले गाडी चलायो अनि खालि तेकोन्दोमै दिमाग जाने कि, एकदम तेकोन्दोमै दिमाग जाने।
ए ए
त्यतिखेर फेसबुकहरू पनि आइसकेको थियो, साथीहरूले फोटोहरू पोस्ट गर्थे, भतभती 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 मन पोल्थ्यो, के गर्ने कसो गर्ने भनेर म त्यो अलग हुनै सकिनँ कि।
अँ, अँ, हो,
अनि अचानक लकडाउन भयो, म मोटाएको थिएँ त्यतिखेर, 84 किलो पुगेको थिएँ। अनि जिम गर्नु पऱ्यो भनेर चाहिँ म त्यहाँ साउदीमै जिममा गएँ। जिममा जाँदाखेरि अब त्यो तेकोन्दो त हाम्रो रगतमा बसिसकेको थियो, अब त्यत्रो वर्ष खेलेको होइन, छोडेको पनि लगभग 20 वर्ष भइसकेको थियो।
उम्,
अनि किकहरू हानेर पोस्ट गरेको थिएँ कि मैले फेसबुकमा पोस्ट गरेको थिएँ लकडाउनको बेलामा।
अँ,
अनि मेरो एकजना भान्जा छन्, मास्टर सञ्जीव नेपाली भन्ने होइन, त्यतिखेर मकाउमा बस्थे हो, मकाउमा बस्थे।
ए ओके। उम्,
ऊ चाहिँ त्यही तेकोन्दोमै लागि परेको थिए। एक त हामी कामले नभ्याउने, 17-18 घन्टा ड्युटी गर्नुपर्ने साउदी अरबमा।
उम्,
अनि ऊ चाहिँ तेकोन्दोमै लागिरहेको थिए। अनि उसले किक मेरो, मैले हानेको किक देखेर, उमेर पनि त अब धेरै भइसकेको थियो मेरो होइन, लगभग त्यतिखेर 43 44 वर्ष, 42-43 वर्ष भइसकेको थिएँ।
अँ, उम्,
अनि उसले भने, मामा तपाईँको किक त जाने रहेछ त भनेर भने। अनि मलाई त्यसले ऊर्जा मिल्यो कि होइन, अनि ए म त खतरा हान्छु त भनेर भने कि होइन, म त हान्छु त अहिले पनि भनेर भने।
ए गर्न सक्नेछ। ए
अनि लकडाउनको बेलामा चाहिँ सबै खेलकुदहरू सबै ठप्प थियो नि त त्यतिखेर, केही पनि चलायमान भएको थिएन।
उम्,
अनि अनलाइन गेमहरू फाटाफुट्टा फाटाफुट्टा भएको रहेछ, म त टोटलै अलग थिएँ गेमबाट। अनि अनलाइन गेम छ खेल्ने हो भनेर भन्यो भान्जाले। अनि कसरी खेल्ने त, म यहाँ साउदी अरबमा छु भनेको, भिडियो बनाउने मामा पठाउने हो भनेर भने कि उनले। अनि सरी, अनि हुन्छ भनेर त भने। 20 वर्ष गेम छोडेको मान्छेको त सबै कुरो जाम भएको हुन्छ नि होइन, हाम्रो नसाहरू सबै बसिसकेको हुन्छ, स्ट्यामिना हुँदैन, स्पिड हुँदैन, पावर हुँदैन।
उम्, अँ, उम्,
अनि हुन्छ त भने। अनि उनले त्यसपछि ल म भिडियो पठाइदिन्छु यो हेरेर गर्नु भने। मैले तेकोन्दोको 1 नम्बर पुम्से पनि बिर्सिसकेको थिएँ, मैले जुन सुरुवाती पुम्से हुन्छ नि त्यो धरी बिर्सिसकेको थिएँ कि, गर्ने टाइम नभएर अथवा नगरेर त्यस्तो भइसकेको थियो।
अँ, अँ,
अनि हुन्छ भने गर्छु, हुँदैन है, ज्यानले साथ दिँदैन, यसरी पञ्च हान्छु, अब ठ्याक ठ्याक जानुपर्ने नि, टक्क गएर अडिएर अनि एकछिनपछि अर्को सास फेरेर जाने कि, एउटा नखेलेको मान्छे बराबरै भइसकेको थिएँ कि म।
जाँदा
जुन एउटा सामान्य मान्छेहरू नखेलेको मान्छे र ममा केही पनि फरक थिएन, त्यो अवस्थामा पुगिसकेको थिएँ म।
ओ अँ, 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 अँ,
यो कुरा गर्दाखेरि चाहिँ कस्तो भने जो चाहिँ गेम छोडेर बस्नुभएको छ नि उहाँहरूलाई ऊर्जा मिल्छ, ए गऱ्यो भने त हुने रहेछ भन्ने हुन्छ, त्यही भएर मैले यो कुरा गरेको।
ऊर्जा मिल्ने भयो। हुने रहेछ भन्ने। हो, हो।
अनि प्र्याक्टिस गर्छु हुँदैन, प्र्याक्टिस गर्छु हुँदैन, रुन्थेँ कि म आफूले आफूलाई थप्पड हान्थेँ कि, मेरो लागि यस्तो अपर्च्युनिटी आएको त्यही पनि मैले यसलाई राम्रो गर्न सकिनँ भने के हुन्छ भन्दा शरीरले साथ दिन्थेन कि, मनले चाहिँ गर्छु भन्ने होइन, शरीरले साथ नदिने।
अँ, अँ, अँ।
लगभग 2-3 महिना टाइम थियो, गरेँ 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 भएन, अनि छोडेँ, ए मबाट हुँदैन यो भनेर हरेस खाएँ म।
ए
अनि भान्जाले चाहिँ उताबाट फोन गरिरहन्थेँ कि, गरिरहनु भएको छ मामा भन्थेँ, अँ गरेको थिएँ भन्थेँ, म जिममा जान्थेँ, प्र्याक्टिस गर्थेँ, अब त्यो उ गरेर आउँथेँ कि, यसो जिम गरेर आउँथेँ, गरिनँ।
ए ओके। अँ।
अनि पछि अति नै फोन गरे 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 भयो, अब जे जस्तो जान्छ अब हुँदैन है, भएको छैन। अब हामीले मैले चाहिँ के त्यतिखेर चाहिँ के बुझेँ भने मैले त्यो 20-22 वर्षमा हानेको जस्तो किक खोजेँ कि, अब त्यो 42, 30, 40 वर्षमा त 42, 43, 40 वर्षमा त हुँदैन।
ए म त्यसो त कहाँ हुने हो र।
मेरो एजको हिसाबमा चाहिँ राम्रो भएको रहेछ, तर मैले खोजेको जस्तो जस्तो म बन्न चाहन्थेँ, जस्तो म गर्न चाहन्थेँ त्यो चाहिँ भएको रहन्छ कि।
उम्, ए उम्, उम्,
अनि ल भिडियो बनाएर पठाउनु भने अनि पठाइदिएँ। त्यो पठाउँदाखेरि ठिकै छ, अलिअलि यहाँ यहाँ सुधार्नुपर्छ भनेर भने कि। अनि त्यतिखेरसम्म पनि मैले सोचेको छैन कि म यो खेल्छु, अब भान्जाले भनिहालेँ भन्ने। पछि उताबाट फोन गरेर गरेँ गरेँ अनि भएन भनेर चाहिँ अनि प्र्याक्टिस गर्न थालेँ।
प्र्याक्टिस गर्दा गर्दै भिडियो बनाएर पठाइदिएँ। अनि अनलाइनमा अपलोड गर्नुपर्ने रहेछ क्या युट्युबमा। आयोजना भएको थियो, अनलाइन पुम्से च्याम्पियनसिप आयोजना भएको थियो, युट्युबमा अपलोड गर्नुपर्ने रहेछ।
ए
सबै भान्जाले गर्दै मलाई केही पनि थाहा थिएन, म एकदम अनभिज्ञ भएर बसेको।
भइहाल्नु भयो।
अनि के होला र भान्जाले भने भनेर पठाइदिएँ कि मैले पठाइदिएको, म जित्दिनँ क्यारे, अब यत्रो वर्ष भयो छोडेको, कस्तो कस्तो अब इन्टरनेसनल खेलाडीहरू आउँछन्, मैले के गर्न सकुला र भन्ने लागेको थियो कि। भान्जाको मन राख्नलाई चाहिँ भान्जाको वचन काट्न नसकेर भिडियो बनाएर पठाइदिएको थिएँ मैले।
गरिदिएको।
अनि भयो, गेम भएछ, त्यो पनि मलाई थाहा छैन होइन। अनि रिजल्ट आएको चाहिँ रिजल्ट भान्जाले त्यो कपी गरेर मलाई पठाइदिए कि।
ए
यसो हेरेको म त थर्ड भएछु कि, मैले सोचेकै थिइनँ कि। अनि त्यो चाहिँ त्यसमा चाहिँ म थर्ड भएछु, मैले सोचेकै थिएन मैले यसरी जित्छु जस्तै लागेको थिएन कि।
ओ
अनि पछि अहिले आएर चाहिँ यसो विचार गर्छु, मैले 22 वर्षको जोस खोजेँ होइन, मैले मेरो हिसाबमा जानुपर्ने, मैले मेरो हिसाबमा 42 43 44 वर्षको उमेरमा कस्तो हुन्छ त्यसरी जानुपर्ने, सायद त्यही भएर होला काकताली परेको, म जित्ने मान्छे त होइन जस्तो लाग्यो क्या। अनि त्यसको लगत्तै फेरि 3 महिनापछि अर्को गेम हुने भयो। अनि त्यसको लागि चाहिँ मैले तयारी गरेको थिएँ, भए हुन्छ नभए हुन्छ, कोसिस त गरौँ न, के अरे हारे पनि लडेरै हारौँ न, किन एक्सेप्ट गर्नु, किन स्वीकार्नु, म हरौटे हो, म हरुवा हो भनेर चाहिँ म स्वीकार गर्दिनँ भन्ने भयो कि त्यसपछि।
हो हो। अब त्यसपछि चाहिँ
अनि त्यहाँ नि गरेँ है, अनि त्यो त्यसरी नै पठाइदिएँ। त्यहाँ पनि म थर्ड भएँ, त्यतिखेर चाहिँ गाडी चलाउँदै थिएँ, कतारको बोर्डरनिर पुगेको थिएँ। अनि त्यसपछि चाहिँ हात ठोकी ठोकी म एकदम भक्कानो छोडेर रोएको थिएँ कि, गाडीमा कोही पनि थिएन, आफै चलाउँदै थिएँ, चिच्चाएर एकदम मनभित्रैबाट गुवा गुवा रोएको थिएँ कि म त्यतिखेर। ए तैँले त नगरेर पो रहेछ त, गऱ्यो भने त हुँदै रहेछ नि, सक्ने रहेछ नि जस्तो लाग्यो कि।
सक्ने रहेछ भनेर।
त्यो कुराले झन् एकदम ऊर्जा दियो क्या मलाई। अनि त्यसपछि गेमहरू हुँदै गयो, जित्दै गएँ। अनि साउदी अरबमा पनि क्लब थियो, क्लबमा गएँ।
ए
अनि क्लबमा गएर चाहिँ ट्रेनिङ गर्न थालेँ। अनि ट्रेनिङ गर्दा गर्दै त्यहाँको लागि साउदीको लागि पनि खेलेँ, कतिवटा मेडल जितेर तिनीहरूलाई पनि त्यो साउदीकै लागि खेलेर पनि जितेँ। अनि उहाँले चाहिँ साउदीमा चाहिँ के गर्थ्यो भने जितेर आउँदाखेरि पैसा दिन्थ्यो कि हामीलाई, 4000 5000 पैसा दिन्थ्यो।
ए
अनि त्यो आफूलाई पैसा पनि भयो, अनि एक त आफ्नो मनको चाहना पनि पुरा भयो कि, रहर पनि पुरा भयो।
आफ्नो पुरा भयो।
अनि त्यसरी खेल्दै गएँ, थुप्रै गेम खेलेँ त्यसरी। अनि खेल्दै गएँ, जित्दै गएँ।
थाहा छ दाइ यो है।
अनि त्यसपछि आमा बिरामी हुनुभयो, अनि घर आउनु, आमा बिरामी हुनुभयो।
ए आउनु पऱ्यो।
म चाहिँ सेल्स ड्राइभिङको काम गर्थेँ कि, सामान गाडीमा हाल्ने, बेच्दै हिँड्ने। त्यही कामको लागि यहाँ नेपालमा 4जना हिँड्छ, एकजना खलासी, एकजना ड्राइभर, एकजना हेल्पर, एकजना चाहिँ सेल्सम्यान, टाई साई लगाएर हिँड्छ। मैले चाहिँ चारैजनाको एक्लैले गर्नुपर्ने।
एउटै काम, एक्लै काम गरिदिने, सबैले त्यसै गर्ने।
मैले मात्रै होइन, त्यहाँ हुने साथीहरू सबैले त्यही गर्नु पर्थ्यो।
ए ओके,
हातमा पुरै ठेला उठ्थ्यो कि, मेरो हात अहिले पनि सिधा हुँदैन, यो त्यो यस्तो सामान बोकेर तानेको भएर कि अहिले पनि सिधा छैन, बाङ्गै छ, बाङ्गै छ।
त्यो सामान उठाउनु तपाईँ खेलाडीलाई त यस्तो छ भने अरूलाई कस्तो होला।
खोइ गरिरहनु भएको थियो। परेपछि जस्तो पनि गर्ने रहेछ क्या मान्छेले।
ए है।
एउटा सोलुखुम्बुको मान्छे साउदीमा गएर काम गरेको छ भन्दा अचम्म लाग्छ नि होइन, त्यस्तो ठन्डा ठाउँको मान्छे बिना एसीमा मरुभूमिमा काम गरेको छ भन्दा अचम्म लाग्छ नि होइन। तर परेपछि जसरी पनि गर्दो रहेछ कि, मैले पनि गरेँ। अनि त्यसपछि आमा बिरामी हुनुभयो, नेपाल आउनुपर्ने भयो। नेपाल आएँ, त्यहाँबाट नै आउन दिएनन् कि मलाई, खास त म छुट्टी आउन खोजेको होइन। राम्रो थियो कमाइ मेरो, महिनाको 2 लाखभन्दा माथि, 1.5 लाख 5.5 लाखसम्म हुन्थ्यो त्यहाँ, कमाइ राम्रो थियो, त्यही भएर छोड्न नखोजेको।
ए ओके।
आमा बिरामी हुनुभयो, छुट्टीमा आएको, दिएन, रिजाइन हानेर अनि आएँ। अनि आएर अनि अब विदेशमा त खेलेँ होइन, कतिवटा मेडल जितेँ। नेपालमा कसैले चिन्दैन मलाई, मैले त यहाँ नेपालमा प्रुभ गर्नु पऱ्यो।
फेरि फेरि जिरोबाट सुरु गर्नु पऱ्यो।
यहाँ त अब त्यति चिन्दैन, यहाँबाट सुरु गर्नुपर्ने भयो, मैले जिरोबाट सुरु गर्नुपर्ने भयो। अनि त्यसपछि सञ्जीव पनि, जसले चाहिँ मलाई उत्प्रेरित गरे, खेल्नुपर्छ मामा, तपाईँले सक्छ, राम्रो गर्न सक्छ भनेर। अनि ऊ पनि नेपालमा आएको थिए। त्यतिखेर एनटिए फर्स्ट एनटिए भन्ने भएको थियो होइन नेपालमा, राष्ट्रिय स्तरको गेम। अनि त्यो खेलेँ, अनि त्यसमा पनि मेडल जितेँ मैले। अनि प्र्याक्टिस गर्दै गएँ, कतिपय नेसनल टिममा परेँ, नेसनल टिममा ट्रेनिङ गर्न बोलाउनु भयो, त्यहाँ गएँ। त्यहाँ गएर पनि अझ धेरै कुराहरू सिकेँ। म त अब 40-45 वर्ष भएको थिएँ त्यतिखेर होइन, अहिले त 48 वर्ष पुरा हुन्छ यो 24 गते। अनि 20-22 वर्षको केटाहरूसँग बसेर ट्रेनिङ गर्न त्यति सजिलो थिएन। त्यही पनि मैले हार मानिनँ, केटाहरू सँगसँगै गरेँ मेरो ज्यानले सकेसम्म। कहिलेकाहीँ त चक्कर लाग्थ्यो, ढले ढले हुन्थ्यो कि। मनमा चाहिँ के लाग्थ्यो भने सबै कुरो होस्, यो भाइ बहिनीहरूको अगाडि बेइज्जत चाहिँ नहोस् कि, ढल्न चाहिँ नढलोस्, बरु म बाहिर गएर लडौँ, यिनीहरूको अगाडि चाहिँ नढलौँ जस्तो लाग्थ्यो कि।
त्यहाँबाट नडराउँ नडराउँ।
अनि खेल्दै गएँ, जित्दै गएँ। त्यसपछि माउन्ट एभरेस्ट भन्ने चाहिँ अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता भयो यहाँ पोखरामा। त्यहाँ पनि मैले एउटा स्वर्ण एउटा रजत जितेँ। अनि त्यसपछि हुँदै गयो, जति पनि भयो खेल्दै गएँ कि, जित्दै गएँ, जित्दै गएँ।
विभिन्न अब थाइल्यान्डमा भएको थियो, त्यहाँ पनि गएर एउटा स्वर्ण र एउटा रजत जितेँ, जित्दै गएँ। म अहिले पनि खेल्दै थिएँ, अस्ति 2 महिना 3 महिना अगाडि भएको थियो कुकियन कप, अनि त्यसमा पनि 3टा 4वटा पदक हानेँ मैले।
कहिलेकाहीँ नि दाइ अब जति कुरा गरे पनि सकिँदैन, सफलताका सङ्घर्षका कुरा जति गरे पनि, तर पनि यत्तिका धेरै अवार्डहरू, यत्तिका धेरै सम्मानहरू यो घरको भित्तैभरि देख्दाखेरि चाहिँ आफूलाई चाहिँ के कुरा चाहिँ मनमा लाग्छ के दाइ?
हजुर।
खुसी त हुने भइहाल्यो, त्यो सफलता देख्दा खुसी नहुने भन्ने त कसलाई पो हुन्छ र होइन? आफूले गरेको मेहनतको यस्तो परिणाम पाउँदाखेरि तैपनि के कुरा चाहिँ सोच अलिक बढी आउँछ
धन सम्पत्ति जति कमाए पनि अब हिजोको अवस्थाभन्दा केही न केही त अहिलेको अवस्था राम्रै छ होइन, त्यत्रो वर्ष सङ्घर्ष गरियो। तर मलाई चाहिँ के लाग्छ भने धन सम्पत्ति त केही पनि होइन, मैले कमाएको त यो हो जस्तो लाग्छ कि मलाई, मैले कमाएको यो हो जस्तो लाग्छ कि, अनि मेरो असली कमाइ भनेको यो हो जस्तो लाग्छ कि।
त्यो देख्दाखेरि? त्यो बिचमा छोडेर पनि यत्तिको सफलता दिलाउन सक्ने मान्छे चाहिँ तपाईँलाई मान्नै पर्छ दाइ होइन? किनभने कति कस्तो के कुराले चाहिँ ऊर्जा मिल्छ दाइ तपाईँलाई, भनौँ न, कस्तो के कुराले चाहिँ तपाईँलाई होइन म गर्नुपर्छ, होइन होइन म हुनुपर्छ भन्ने चाहिँ के कुराले चाहिँ शक्ति दिन्छ तपाईँलाई चाहिँ?
एक त आमाको आशीर्वाद हो जस्तो लाग्छ मलाई होइन, आमाको आशीर्वाद हो जस्तो लाग्छ। अर्को कुरो खोइ तैँले गर्नु सक्छस्, तैँले गर्नु सक्छस्, गर्नुपर्छ, उठ गर जस्तो लाग्छ कि। म ट्रेनिङ गर्दा गर्दै कहिले थकित भएर बस्छु है, हेट अनि यसरी ठोकेर हेट त यसरी बसेर हुँदैन, तैँले त अझै धेरै कुरो गर्न सक्छस् जस्तो भित्री मनबाट आउँछ कि, अनि म उठेर सुरु गर्छु।
यो सफलता है दाइ, यो सफलता बाबाले देख्नु भएन है दाइ?
बाबाले देख्नु भएन।
बाबाले देख्नु भएन। अब आमा भन्नुभयो दाइले, आमाको आशीर्वाद भनेर भन्नुभयो। अब यो राष्ट्रलाई यतिका धेरै नाम चिनाउने अनि यस्तो छोरा जन्माउनु भएको छ, आमालाई सबभन्दा पहिला त प्रणाम गर्न चाहेँ मैले, नमस्ते भन्न चाहेँ आमालाई। आमा हुनुहुन्न, अब दाइलाई फोटो देखाएर फेरि अब रुवाउनु मेरो चाहना उद्देश्य पक्कै पनि होइन, तर स्टोरीमा आउँदाखेरि यस्तो छोरा जन्माउने आमालाई त एकचोटि हेर्नै पर्छ भन्ने मेरो चाहना हो। त्यही भएकोले गर्दाखेरि अहिले त अब टिकटकतिर पनि दाइलाई नचिन्ने सायद त कमै हुनुहुन्छ र आमालाई मन नपराउने पनि कमै हुनुहुन्छ। र यो मैले यो कुरा पनि जोड्न पर्छ, दर्शकहरूलाई यो कुरा नि भन्नुपर्छ, एउटा श्रवण कुमार भन्ने छोरा भन्ने हामीले पढेको थियौँ, सुनेको थियौँ, त्यही श्रवण कुमार छोरा भनेर प्रेम दाईलाई धेरैजनाले ट्याग दिनुभएको छ। अब एकचोटि दाई आमाको आशीर्वाद भन्नुभयो, आमाको आशीर्वाद त छँदैछ दाई, कतिखेर चाहिँ लाग्यो तपाईँलाई? 9 वर्षसम्म आमाको दुध खानुभयो, त्यो आमालाई दुःख होला, त्यो आमा काम गर्न जाला भन्ने तपाईँलाई कहिले पनि लागेन त्यो बच्चा बेलामा होइन? तर दाइ तपाईँलाई कतिखेर चाहिँ लाग्यो कि अबुई आमाको महत्त्व, आमा त यस्तो पो रहेछ त भन्ने कुरा कति लाग्यो? त्यतिखेर त बच्चा हुनुहुन्थ्यो, यो भएन त्यो भएन भन्नुभयो होला, आमाले गाली गर्नुभयो होला, यो तर होइन, मैलाई आमा भनेको चाहिँ जुन अहिले तपाईँले माया देखाउनु भएको छ आमालाई, तपाईँले देखाएको जतिको माया सायद हामीले पनि गर्न नसकौँला, त्यसमा त्यस्तो त्यो त सायद कसैले कमैले गर्न सक्लान्, सायद हामीले नदेखेको हुन सक्ला। कतिखेर चाहिँ दाइ लाग्यो?
म साउदी अरब जाँदाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ आमा नजिकै हुँदा मलाई खासै त्यस्तो लागेन कि होइन।
लागेन।
अनि जब साउदी अरब गएँ आमाको अभाव महसुस भयो क्या मलाई।
ए
आमा आफन्तहरू सम्झिने, देश सम्झिने जब मान्छे विदेश जान्छ नि, अनि त्यहाँ पुगेपछि चाहिँ सम्झिँदो रहेछ कि परिवार अझ के हो भनेर राम्रोसँग बुझिँदो रहेछ कि।
त्यो त भइहाल्थ्यो।
त्यहाँ गएपछि चाहिँ मलाई त्यस्तो लाग्यो विदेशमा गइकन। अनि आमाको यो तस्बिर हेर्दाखेरि एउटा कुरा याद आउँछ कि म केटाकेटीमा चाहिँ नटेर्ने, अटेरी, चकचके होइन, जिद्दी थिएँ रहेछु होइन, मलाई अहिले पनि याद छ।
ओहो।
अनि घर छोडेर एकचोटि म ठुलो बुवाको घर गएको थिएँ कि, घरमा कसैलाई नभनिकन, अलि परै थियो त्यतिखेर, टेलिफोनहरू के पनि थिएन कि, थियो होला तर हाम्रो पहुँचमा थिएन कि, हामी जस्तो एउटा सामान्य परिवारको मान्छेहरूको पहुँचमा थिएन।
ए नभनिकन। थिएन। ओहो, ओके।
अनि आमा रुँदै खोज्दै हिँड्नु भएछ कि, मलाई त त्यो महसुसै भएन नि त, मेरो आमाले मलाई माया गर्छन् गर्दैनन्, गर्छन् गर्दैनन्, त्यो मलाई महसुस भएन नि त होइन।
भएन नि, आमाले माया गर्नुहुन्छ भन्ने त थाहै नि केटाकेटी मान्छेलाई।
अनि आमा चाहिँ मलाई खोज्दै, अब त्यतिखेर टेलिफोन थिएन, जानै पर्थ्यो। फेरि कस्तो हुन्थ्यो भने जाने गयो भने आफन्तका जाने हो नि त, गएपछि त्यतिखेर सकेसम्म रातै बसेर पठाउने चलन थियो कि कोही मेरो घर आउँथ्यो त्यो दिन बस्थे, गफ गर्थे, खान्थे, जान्थे।
ए ए ओके।
र हामी पनि कसैको घर गयौँ, आफन्तका गयो भने त्यो दिन बस्दै हुन्थ्यो भन्नुहुन्थ्यो उहाँहरूले, बसिन्थ्यो नि त होइन। अहिले पो अब आयो भेटघाट गयो गऱ्यो जाने चलन छ। अनि म ठुलबुवाको घर गएको थिएँ। अनि आमा बुवाले, आमाले त होइन, आमालाई त अब घर व्यवहारमै फुर्सद हुन्थेन, बुवा खोज्न जानुभएछ कि आफन्तका, कता कता जानुभयो तर ठुलबुवाको घर चाहिँ जानु भएन कि।
ए ए
अनि त्यो क्रममा चाहिँ हाम्रो नहर छ कि सर्लाहीमा नहर छ, अनि त्यहाँ बच्चाहरू माछा मारिरहेको छन् कि।
अँ
आमा चाहिँ अब छोरा हरायो भनेर रुँदै रुँदै हिँड्नु भएको रहेछ कि।
ए
थुप्रै 10-15 जना बच्चाहरू पौडी खेलेर माछा मारेर बसिरहेको रहेछन्।
उम्, उम्,
अनि सबैको अनुहार हेर्नुभएछ क्या आमाले, सबैको अनुहार हेर्नुभएछ, सबैको अनुहार हेर्नुभएछ।
ए
अनि छोरो नदेखेपछि आमा त्यहीँ डाक्को छोडेर रुनुभयो अरे कि। आमाले भन्नुभएको मलाई, म डाक्को छोडेर रोएँ।
ए अँ
एकजना हाम्रो दक्षिणतिरबाट आएको मधेसी समुदायको कुनै व्यक्ति, बुढो मान्छे, त्यो बन्चरो बिँडा बोकेर आउनु भएको थियो अरे क्या, जङ्गलमा दाउरा काट्न जाँदै हुनुहुन्थ्यो अरे त्यो नहरै नहर।
उम्, उम्, उम्,
अनि आमा रोएको देखेर उहाँले चाहिँ सोध्नु भयो अरे के आमालाई, किन रोएको यसरी बहिनी, किन रुनुभयो तपाईँ भनेर भन्नुभयो अरे क्या उहाँले।
ए
सोद्धाखेरि अनि हाम्रो त्यो जुन आमाले चाहिँ के भन्नुभयो अरे भने, मेरो छोरा आज 6-7 दिन भयो घर छोडेर हिँडेको, कता हरायो, मेरो छोराहरू जत्रै रहेछन् यहाँ, अनि सबैलाई हेरेँ मेरो छोरा देखिनँ, त्यही भएर मलाई रुनु मन लाग्यो अनि रोएको भनेर भन्नुभयो अरे क्या आमाले।
उम्, हजुर हजुर
अनि त्यतिखेर उहाँले एउटै शब्द भन्नुभयो अरे कि, जुन हाम्रो बन्चरो बोकेर आउने मधेस समुदायको दाइ बुवा अथवा को हुनुहुन्थ्यो होइन, छोडिदे, मऱ्यो भने आफ्नो भाग्य लिएर जान्छ, बाँच्यो भने सबैको गुरु भएर आउँछ भनेर भन्नुहुन्थ्यो अरे कि।
उम्, उम्। ए त्यो बाटोमा हिँड्ने मान्छे भनौँ न।
हजुर, उहाँले मऱ्यो भने आफ्नो भाग्य लिएर जान्छ, सिद्धियो, बाँच्यो भने सबैको गुरु भएर आउँछ, नरु भनेर भनेर कि। अनि जब म ब्ल्याक बेल्ट लिएँ, बच्चाहरूलाई सिकाउनु थालेँ, अनि मेरो चेलाहरू मलाई गुरु भन्दै आउनुहुन्थ्यो नि त। अनि त्यतिखेर सुनाउनुहुन्थ्यो कि आमाले मलाई यो कुरो।
अँ, आमाले यस्तो यस्तो भनेर है। ओहो! तर त्यतिखेर नै त्यो गुरुले पनि त देख्नु पो भएछ त कि के हो, अचम्मै लाग्ने कुरा भयो त।
खै
तपाईँ जस्तो अझ तपाईँका चेलाहरू धेरै हुनुहुन्छ, गुरु बन्नु भएको छ होइन त, गुरु हुने सौभाग्य पाउनु भएको छ होइन। अब आमातिरै जाउँ दाइ अलिकति। आमा कान्छो छोरो यत्तिका मैले धेरै दाइ दिदीहरूसँग आमालाई यत्तिका धेरै माया गर्नुपर्छ, त्यहाँ श्रीमती पनि हुनुहुन्छ, छोरीहरू पनि हुनुहुन्छ होइन, तर तपाईँले आमालाई चाहिँ के कुराले चाहिँ यति धेरै चाहिँ हुन्छ नि, सबैका छोराहरू छन् नि त, छन त होइन, छोरा छन् सबैका, आमाहरू छन्। जस्तो मैले देख्दाखेरि के दाइ, सबैको घरमा हाम्रो पनि आमा हुनुहुन्छ, छोराहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन। अघि पनि मैले त्यही प्रश्न जोडेँ, तपाईँले अलिकति फ्ल्यासब्याकमा जानुभयो, आमाले मलाई यसरी डाका छोडिरहनु भयो। अब अहिले हामी टिकटककै कुरा गरौँ, सामाजिक सञ्जालकै कुरा गरौँ, तपाईँका फ्यान फलोवर्सहरू अथाह हुनुहुन्छ होइन, तपाईँलाई माया गर्ने, अब हुन त कतिपयले फेरि देखावटी माया पनि गरेको हुन्छ होइन, तर त्यहाँ कहीँ तपाईँको देखावटी माया कहीँ पनि झल्किँदैन। तर मैले अघि जोडेको त्यही प्रश्न फेरि जोड्न चाहेँ, आमा भन्ने कुरा चाहिँ के रहेछ भने जस्तो लाग्छ दाइलाई?
आमालाई के भन्ने त, कसरी भन्ने, के हो भन्ने त। अब मेरो लागि त अब सबै कुरो हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, मेरो संसारै हुनुहुन्थ्यो आमा। आमाको टिकटक म अहिले पनि हेर्दिनँ, हेर्दिनँ, मलाई रुनु मन लाग्छ एकदम।
ए
आमालाई यति माया किन गर्यो भन्नुभयो। मलाई चाहिँ बुवा 57 सालमा बित्नुभयो, मेरो खासै कमाइ खान पाउनु भएन कि।
हजुर। ए
मेरो पनि अब आलो काँचो उमेर, अब एउटा 20-22 वर्षको उमेर भनेको त 22-23 वर्षको खेलेरै खाने उमेर हो होइन। अनि खासै कमाइ खान पाउनु भएन। अनि जब म विदेशमा गएर अलिअलि पैसा कमाउन थालेँ, अनि बुवा भइदिएको भए यो गर्थेँ होला, त्यो गर्थेँ होला जस्तो लाग्यो कि मलाई है।
त्यसको त्यो पुरा गर्नलाई आमातिर लाग्नुभयो।
बुवा भएको भए यो गरिदिन्थेँ होला, कति खुसी हुन्थ्यो होला मेरो बाउ जस्तो लाग्थ्यो कि मलाई। अनि बुवालाई त गर्न पाइनँ, तर म यो भन्ने मौका चाहिँ म आफूलाई दिन्न, मसँग मेरो आमा हुनुहुन्छ, मैले सकेको जिउँदैमै आमालाई गर्छु जस्तो लागेको थियो कि मलाई।
ए त्यो सोच आयो तपाईँलाई?
बुवालाई त मैले म जे गर्न सक्छु जिउँदोमै गर्छु, बरु मरेपछि गर्छु गर्दिनँ ठेगान छैन, तर मैले सकेको चाहिँ मेरो मनमा पछुतो नलाग्ने गरी, बुवा बित्नुभयो मैले केही गर्न पाइनँ नि त होइन, मलाई अहिले पनि मनमा लाग्छ नि त मेरो बुवालाई मैले गर्न पाएको भए कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ कि।
हो हो हो
आमा हुनुहुन्छ, आमालाई चाहिँ म आफूले आफूलाई पस्ताउने मौका दिन्न, म सकेको जिउँदैमै गर्छु, हरेक इच्छा पुरा गर्छु, हरेक चाहना पुरा गर्छु भन्ने चाहिँ मलाई लागेको थियो त्यतिखेर।
दाइ अनि कति समय बाहिर खेल्नुहुन्थ्यो होइन? अब हुन त तपाईँले सामाजिक सञ्जालमा त्यो यति सानो टुक्रा राखेको त हो नि त्यो भनेको त, अब तपाईँलाई मन पराउने तपाईँका फ्यानहरूले हो, तर अब कति समय चाहिँ आमालाई दिनुहुन्थ्यो तपाईँले? त्यो त टुक्रा टुक्राले गर्दा हामीले देख्यौँ एकछिन होइन त्यो त, तर कति समय चाहिँ तपाईँले आमालाई दिनुहुन्थ्यो अब त्यो आमासँग बसिरहँदाखेरि चाहिँ?
मेरो त अब आमासँग त सकेसम्म समय दिन्थेँ। अब कहिलेकाहीँ त खेल्न जानु पर्थ्यो, कहिले रेफ्री गर्न जानु पर्थ्यो होइन। अनि त्यतिखेर चाहिँ पसल पनि थियो सानो, अनि दिदीहरूलाई बोलाएर मेरो घरमा राखेर दिदी आमाको हेरचाह गर्नु है भनेर मेरो श्रीमती र आमा के अरे श्रीमती र दिदीहरू मिलेर हेरचाह गर्नुहुन्थ्यो होइन। सकेसम्म म समय दिन्थेँ, सकेसम्म समय दिएँ मैले आमालाई। मलाई पछुतो छैन बहिनी, मैले आमाको लागि यो गरिनँ भन्ने चाहिँ एकदम आनन्द लाग्छ कि मलाई।
है।
यहाँ मनमा आमा बित्नु भएको दुःख त छ होइन, तर मनमा चाहिँ एकदम आनन्द लाग्छ।
हजुर।
मैले यो गरिनँ भन्ने चाहिँ मलाई लागेन कि छैन।
यो खान पाइनँ, त्यो लाउन पाइनँ, त्यो गर्न केही अब गुनासो केही भएन।
अँ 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 आमालाई, आमा चाहिँ खान सक्नुहुन्थेन कि, आमाले खान सक्नुहुन्थेन कतिपय कुराहरू। तर आमालाई मनमा लागेको कुरो जान्छु भनेको, मेरो बुवाहरू अब कुन जमानामा पहाडमा बिहे गरेर होइन मधेस जानुभएको रहेछ। आमालाई मैले लगभग 34 वर्षपछि माइत पुऱ्याएको, मेरो बुवाले पुऱ्याउनु सक्नु भएको थिएन।
ए साह्रै
माइत जान्छु भन्नुभयो होइन, बुढै भइसक्नु भएको थियो। मैले आमालाई माइत पठाएको 34 वर्षपछि माइत जानुभयो आमा मेरो।
34 वर्ष पछाडि तपाईँले खोजेर पुर्याउनु भयो।
होइन, मामाहरू हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो तर नजानु भएको, त्यही छोराछोरी हेरेर
अब त्यतिखेर गाडीको सुविधा थिएन, घर खेत परिवार भन्दा भन्दै आमाको जिन्दगी त्यत्तिकै गयो कि कहिले पनि आफ्नो लागि बाँच्न पाउनु भएन जस्तो लाग्छ मलाई। आफ्नो लागि कहिले पनि सोच्नु भएन आमाले, जहिले पनि यही छोराछोरी भनेरै आफ्नो उमेर सिद्धाउनु भयो। 34 वर्षपछि चाहिँ कान्छा मलाई माइत जानु मन लागेको छ भन्नुभयो, पठाइदिएँ।
पुर्याइदिनु भयो। कति दिन बस्नुभयो माइतीमा?
बस्नुभयो लगभग 2-3 महिना बस्नुभयो।
ए दुईचोटि पठाउनु भयो।
2-3 महिना दुईचोटि पठाएँ मैले।
किन
आमाले कान्छा मलाई यो लाउनु मन लागेको छ भने किनिदिएँ मैले। केही पनि छैन कि मेरो मनमा त अलिकति पनि यो गर्न पाइनँ भन्ने चाहिँ छैन कि मलाई।
दाइ? अब अहिले आमा हुनु, अब अहिले त्यो भन्न त मिल्दैन आमा हुनुहुन्न, तर आमा नभए पनि तपाईँले गर्नुसम्म सबै गरिसक्नु भएको छ। कसैलाई यदि हेर्नु छ भनेदेखि यहाँ सामाजिक सञ्जालमा छरपष्ट छन् आमाका कुराहरू, आमासँग उहाँले कतिको व्यवहार गर्नुहुन्छ भन्ने कुरा। दाइ यति कुरा भनिदिनु न, आमा हुनेहरूले यति कुरा चाहिँ भनिदिनु, आमा हुनेहरूले अहिले हामीले सुनिरहेका छौँ है, हिजो मात्रै पशुपतिमा आमाले भन्नुभएको छ, त्यो सामाजिक सञ्जालमा पनि आएको छ, मेरो छोरी अमेरिकामा छ, छोरो 30 वर्षदेखि कति वर्षदेखि 31 वर्षदेखि हराएको छ, म यहाँ छु, छोरीले पनि वास्ता गर्दैन, म एक्लै छु, छोरो आऊ भनेर उहाँले त्यो माइकमा आह्वान गरिरहनु भएको छ। अब कति वृद्धाश्रममा छन् होइन, आमा हुँदा र नहुँदा के हुँदो रहेछ अलिकति त्यो पनि भनिदिनु दाइ।
आमा नहुँदा त संसारै नभएको जस्तो लाग्छ। आमा कोठामा म अहिले पनि छिर्दिनँ। कति दिनसम्म म माथि नै चढिनँ। मलाई खानै तल ल्याइदिन्थे श्रीमतीले, माथि नै गइनँ। मलाई अहिले पनि त्यहाँ कसैले के अरे छेउछाउमा कसैले बोलायो भने मेरो आमाले बोलाएको हो कि जस्तो लाग्छ मलाई, झझल्को लाग्छ।
दाइ मलाई
त्यो कोठामा यता किचन छ, यतापट्टि आमा कोठा छ। अनि त्यो कोठामा त्यो किचनमा खाना खान जाँदा पनि म अहिले हेर्दिनँ त्यो कोठामा, आमाको झझल्को आउँछ मलाई। राजा राजा भनेको याद आउँछ मलाई, कान्छा भनेको याद आउँछ। हेर्दिनँ म त्यो कोठामा, अहिले पनि हेर्न सक्दिनँ, छिर्दिनँ म भित्र।
भनेपछि मैले तपाईँलाई त्यसरी देख्दाखेरि, तपाईँ यो सामाजिक सञ्जालमा त्यस्तो देख्दाखेरि, अथाह प्रेम देख्दाखेरि मैले श्रवण कुमार हो उहाँ भनेर सम्म मैले भनेको थिएँ। मैले मात्रै भनिनँ, सारा टिकटकका अधिकांशले तपाईँलाई श्रवण कुमार भनेर भन्नुभएको छ। त्यो अथाह प्यार चाहिँ यही जमाना श्रवण कुमार भएर निस्किनु भएछ भनेर भन्नुभएको छ। तर दाइ आखिर मृत्यु त सत्य रहेछ नि होइन?
मेरो आमाको अन्तिम शब्द आइसियुमा राखेको थिएँ आमालाई। आमाको लगभग लगभग वाक्य बसिआएको थियो कि कोहीसँग दिदीहरू गएर बोलाउँदाखेरि, दाईहरू गएर बोलाउँदा पनि बोल्नुहुन्थेन।
ए हजुर।
अनि एकैचोटि जान दिन्थेन क्या आइसियुमा, एक एकजना गर्दै जानु पर्थ्यो। भोलिपल्ट बित्नुभयो अघिल्लो दिन। आमा म कान्छो भनेर भनेको, मेरो कान्छो आयो भन्नुभयो। आमाको अन्तिम वाक्य नै त्यति हो। त्यसपछि आमा मेरो कान्छो आयो, मेरो कान्छो आयो भनेर आँखा खोलेर हेर्नु भएको थियो कि मलाई।
ए कान्छो आयो भन्नुभयो। ओहो।
छटपटाएँ, रोएँ, तर के गर्नु, आमाको पीडा लिनु नसकिने।
अब अलिकति त्यो आमासँगको अब मृत्यु सत्य छ, भोलि तपाईँ पनि जानुपर्छ, हामी पनि जानुपर्छ, कोही रहन त रहँदैनौँ दाइ। अब हाम्रो पनि त्यो बाटो त्यो हो, तर कसरी सम्हालिनु भयो अलिकति त्यो चाहिँ भनिदिनु न दाइ। सम्हाल्न हामीलाई पनि यो शब्द सुन्दा त साह्रै छैन भन्ने शब्द, आमा छैन भन्ने शब्द सुन्दाखेरि त अब हामी त उस्तैले त सम्हाल्न गाह्रो पर्छ, झन् तपाईँ त यस्तो हुनुहुन्छ अनि त कसरी सम्हालियो, के कुराले चाहिँ तपाईँ सम्हालिनु भयो त दाइ, यसरी झट्ट तपाईँ सम्हालिनु भएको चाहिँ?
कसरी सम्हालिने अब, हिजो म कतै जाँदाखेरि आमा रुनुहुन्थ्यो, केटाकेटी जस्तै बोलाउनुहुन्थ्यो, पछ्याउनुहुन्थ्यो। कसरी सम्हालिने अब, लाग्छ नि म एकान्तमा बसेर अहिले पनि कति रुन्छु, एकान्तमा बसेर सबैको अगाडि रुन नि गाह्रो, बाटो हिँड्दा रुँदै हिँड्ने कुरो नि भएन, सम्झना आउँछ, अहिले पनि भक्कानो फुटेर आउँछ, मुटु पोल्छ, के गर्नु, सँगै जान नि नसकिने, मुटु पोल्छ नि अहिले पनि।
दाइ योभन्दा आमा बित्नु भएपछि त रुनुभयो, त्यो त जो कोही पनि रुए भनौँ, अब दाईको मात्रै कुरा नगरौँ होइन, जो कोही पनि बित्नु भयो अरे, प्रेम दाईको आमा मम्मी बित्नु भयो अरे भन्दाखेरि सबै स्तब्ध नै एकचोटि भएको थियो। त्योभन्दा अगाडि चाहिँ दाई आमाले कति कुराहरू भनिरहनु भएको थियो, म पनि दाईलाई हेरिरहन्थेँ सामाजिक सञ्जालमा, म त मर्छु होला कान्छा भनेर भन्दा कति मजाले हँसाएर भन्नुहुन्थ्यो कि दाई। त्यो त्यतिखेर ती भनेका कुराहरूले चाहिँ त्यहाँ आमालाई हँसाउनको लागि बस्नु भएको थियो कि अथवा ब्याकमा गएर रुनुहुन्थ्यो कि अनि होइन मेरो आमा त कहाँ मर्नुहुन्छ र त्यो आमाले भन्नुहुन्छ भन्ने लाग्थ्यो, के लाग्थ्यो दाइ यो मर्नुभन्दा अगाडिका दिनमा चाहिँ के लाग्थ्यो?
रुन्थेँ नि कति, त्यो भिडियो बनाउँदा बनाउँथेँ, आमालाई थाहा थिएन, मैले एउटा पनि भिडियो बनाएको आमालाई थाहा छैन। म यसो बोल्दै गएर बनाउँथेँ होइन, अनि आमाको त्यो अन्तर्मनबाट कुराहरू निक्लिन्थ्यो कि म मर्दाखेरि नरो है, तिमीहरू दुब्लाउँछौ भन्नुहुन्थ्यो।
ए त्यो भनेको पनि थियो दाइ, त्यो भनेको पनि थियो। अनि रुन्छस् कि रुँदैनस् पनि भन्नुहुन्थ्यो होइन?
अब रुन्न भनेर के गर्नु, अटोमेटिक त्यो भित्री मनबाटै आउँछ। अनि एक्लै कहिलेकाहीँ हलमा बस्छु कि म होइन, अनि ठ्याक्क अहिले मोबाइलमा आमाकै फोटो राखेको छु कि मैले, त्यो हेर्दा पनि त्यो आमाले भनेको कुराहरू याद आउँछ, एकदम छटपट्टि हुन्छ, रुन्छु नि।
ए हजुर, ए हजुर। अलिकति मैले त्यो अगाडि जोडेको कुरालाई अलिकति जोडिदिनँ दाइ, त्यो वृद्धाश्रममा लगेर छोड्नेहरू अनि आमा हुँदाको अलिकति महत्त्व नदिनेहरू, छोरा होस् या छोरी, अलिकति यो नभइसकिसकेपछिको अलिकति अनुभवलाई चाहिँ अलिकति त्यहाँ जोडिदिन दाइ।
अब जन्माउनु भयो, हुर्काउनु भयो होइन, अब हामीले नमागे पनि हामीलाई हरेक कुरो दिनुभयो। केटाकेटीमा हामीलाई भोक लाग्यो भन्ने कसरी थाहा हुन्छ त, त्यही पनि आमाले थाहा पाउनुहुन्छ कि होइन। हाम्रो बोली नआउँदा पनि आमाले हरेक कुराहरू बुझ्नुहुन्थ्यो कि यसलाई के लागेछ, सुत्न मन लागेछ कि भोक लागेछ कि यसलाई भन्ने सबै कुराहरू बुझ्नुहुन्थ्यो कि। अब बच्चाहरू ठुलो भए होइन, आमा वृद्ध हुँदै जानुभयो। अब एक दिन भोलि बितेर गएपछि गर्छु भन्ने नि पाइँदैन कि होइन। अहिले अब कतिजनाको कोही विदेशमा हुनुहुन्छ होला, कोही गाउँमा हुनुहुन्छ होला होइन। अब त्यति वास्ता नगरेको नि देखाएको छु मैले। म यहाँ जर्सिङ पौवामा एउटा वृद्धाश्रम रहेछ, त्यहाँ गएर म भित्र छिरेदेखि त्यो वृद्ध वृद्धहरूलाई देखेर म 2-3 घन्टा अटोमेटिक मेरो आँसु झऱ्यो कि।
हो,
कोही सरकारी जागिरे होइन, अवकाश भएर पेन्सनहरू पनि आउने, पेन्सन लिन चाहिँ त्यहाँ जाने, पेन्सन लिने बेलामा चाहिँ गाडीमा हालेर लिएर जाने, पेन्सन लिइसकेपछि फेरि ल्याएर छोडिदिने।
ए ओहो,
कस्तो कसैको बच्चाहरू अमेरिका, कसैको कहाँ, अनि कसै कोही यहीँ हुँदा पनि त्यहाँ लगेर छोडिदिने, गाह्रो हुँदो रहेछ क्या बुढाबुढी। तर मलाई त कहिले पनि लागेन आमाको त्यो जुन शरीरकै जुन के अरे पीडा थियो नि, त्यो देखेर चाहिँ म रुन्थेँ कि।
भएन है दाइ।
यता पल्टिँदा नि आया भन्नुहुन्थ्यो, बुढाबुढी भएपछि दुख्दो रहेछ शरीर होइन, यता पल्टिँदा नि आया भन्नुहुन्थ्यो। म एकदम छटपट्टि हुन्थ्यो कि म यो पीडा लिन पाएँ म सबै लिन्थेँ जस्तो लाग्थ्यो कि मलाई त्यतिखेर। मेरो आमाको पीडा जति सबै मलाई दे भगवान् भन्ने जस्तो लाग्थ्यो कि।
बुढाबुढी फेरि केटाकेटी हुँदो रहेछन् भनेर भनिन्छ कतिपय देख्दाखेरि, हो त्यस्तै हो।
हो हो हो, दुईचोटि बाल्यकाल आउँदो रहेछ। आमा अब पहिला केटाकेटी नै हुनुहुन्थ्यो होला, हुर्किनु भयो, बिहा भयो, बढ्दै जानुभयो, अनि पछि भएपछि केटाकेटी जस्तै हुनुभएको थियो। कतै जाँदा पनि म कतै जाँदा पनि रुने, छोडेर गयो भनेर। जस्तै म केटाकेटीमा आमालाई पछ्याएर रुन्थेँ नि त, लडीबडी गरेर रुन्थेँ। आमा म कतै जाँदाखेरि रुनुहुन्थ्यो, छोडेर नजाऊ भन्नुहुन्थ्यो। अब घर व्यवहार पनि चलाउनै पर्यो, घर दिने मान्छे कोही छैन होइन। तर म कतै गएको छ भने मेरो घरको रेलिङमा आएर बाटो कुरेर बस्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, अझ कान्छा कान्छा भनेर रेलिङमा आएर बोलाउनुहुन्थ्यो। अर्को जन्ममा पनि छोरा भएर जन्मिनु पाउँछु जस्तो लाग्छ।
मैले दाइलाई कस्तो अब कार्यक्रम स्टोरी, अब स्टोरीमा जन्म दिने आमा, देशले यस्तो चिनेको छोरा, साराले मन पराएको छोरा, फोटो नदेखाउँ आमालाई, फोटो नदेखाउँ, देखाउनु पर्ने, सफलता सङ्घर्षको कुरा गर्दाखेरि देखाउनै पर्ने, अब देखाउँदाखेरि दाइलाई यत्तिका धेरै पीडा दिएको जस्तो हुन्छ, तर त्यो पीडा दिएको नसम्झिनुहोस्। मेरो कार्यक्रम स्टोरीमा यो आउनै पर्ने थियो। म अब यतापट्टि अलिकति अब फेरि अलिकति ब्याक हुन चाहेँ थोरै। बुवा है दाइ?
बुवा, मेरो बुवाको एउटै तस्बिर छ होइन, कोहीसँग पनि छैन, यही एउटा हो, अरू छैन। आमा बुवा यही एउटा मात्रै हो तस्बिर, अरू छैन। मेरो दिदीहरूसँग छैन।
के छ दाइ, अब आमासँग त अलिक धेरै नै नजिक हुनुभयो, दाइले अघि भनिहाल्नुभयो बुवासँग त खासै मेरो मैले गर्न पाइनँ भनेर गुनासो पनि गरिहाल्नुभयो होइन। तर दाइलाई अहिले जति सफलता छ नि दाइ, तपाईँ मान्नुहुन्छ या मान्नुहुन्न होइन, दाइको यो सफलतामा चाहिँ बुवाको आशीर्वाद छ जस्तो लाग्छ कि मलाई। स्वर्गबाट चाहिँ दाइलाई यो आशीर्वाद एकदम पितृको आशीर्वाद चाहिँ धेरै लाग्छ कि यो लाग्छ, यो दाइलाई चाहिँ यो लागेको हो जस्तो लाग्छ। अलिकति बुवाले अलिकति गाली गरे होस् अथवा माया गरे होस्, अलिकति सम्झिउन दाइ एकचोटि।
मलाई बुवाले पनि जन्मेर यत्रो भएँ, एक थप्पड हान्नु भएन, आमाले नि एक थप्पड हान्नु भएन। कराउनु चाहिँ अब बच्चाहरू बिग्रिन्छन् भनेर कराउनु सामान्य हो, तपाईँ हामी पनि कराउँछौँ बच्चालाई होइन, तर एक थप्पड नहानिकन भित्र जानुभयो बुवा। मलाई बुवाको भन्दा पनि आमाको चाहिँ असाध्यै याद आउँछ। मलाई बुवा बित्दाखेरि बरु त्यति पीडा भएको थिएन जति आमा बित्दा भयो होइन। बुवासँग अब बुवाले त माया गर्नुहुन्छ तर देखाउनुहुन्न नि त। म पनि मेरो छोरालाई म देखाउँदिनँ नि त, माया त अथाह छ नि मेरो छोरालाई होइन, बिग्रिन्छ कि भोलि गलत बाटोमा जाला भनेर देखाउँदैन के बुवाले। अनि आमाले चाहिँ मलाई माया देखाउने, मैले पनि आमालाई देखाउने। अनि बुवाले त मेरो एक रुपियाँ कमाइ नखाइकन भित्र जानुभयो, खानु भएन। मैले कमाएर केही गर्नै सकिनँ, म आफै अल्लरे थिएँ त्यतिखेर।
तर आमालाई यसरी स्वर्गमै राखेर पठाउनु भयो नि त तपाईँले त।
आलो काँचो उमेर थियो।
बुवाले त त्यो कुरामा खुसी मान्नु भएको छ। अहिले त तपाईँ आफै भन्नु वृद्धाश्रममा जाँदाखेरि यस्तो देखिन्छ भन्नुभएको छ होइन, त्यो देख्नुहुन्छ। आमालाई त कति वर्षमा बित्नुभयो आमा?
आमा 88 वर्ष पुगेर वैशाख 7 गते 88 वर्ष पुग्नुभयो, अनि 16 गते बित्नुभयो।
त्यही बाहिर गएदेखिको सधैँभरि आमा बाहिर गएको कुरा गर्न बाहेकदेखि सधैँभरि आमाकै समीपमा हुनुहुन्छ होइन? मैले दाइलाई यतातिर जानु, अब म अलिकति फोटोतिर जान्छु। छोराको लागि त आमा प्यारो भइहाल्यो, त्यो त मैले भन्नै परेन। अनि अब श्रीमती पनि कस्तो पाउनुभयो भनेर भन्नु पर्यो मैले चाहिँ। तपाईँको होस्यमा हैँसे गर्नको लागि उहाँको साथ हामीले देख्दाखेरि, अब तपाईँ एक्लैले पनि त सम्भव त नहोला, तपाईँ बाहिर जानु पर्यो होइन। अनि फेरि उहाँले त्यत्तिकै अब बुहारी भनेर भनौँ होइन, अलिकति हुँदाखेरि त अर्काकै आमा हो नि त होइन र? हामीले सोच्दाखेरि त अर्काकै आमा हो नि त। जन्मदिन तपाईँलाई आमाको जति माया लाग्छ त उहाँलाई पनि उहाँकै आमाको माया लाग्छ नि त होइन। तर तपाईँ सँगसँगै उहाँ जोडिनु भएको छ, कसरी सम्झिनुहुन्छ?
अहिलेको अवस्थामा चाहिँ मेरो मेरुदण्ड हो भन्छु म। ऊ नभइकन म केही पनि छैन जस्तो लाग्छ। एउटा घर परिवार सबै म यो अवस्थासम्म आउनलाई उसको सबैभन्दा ठुलो हात छ। के गर्न खोज्यो भने नि गर्नु न त, गर्नुपर्छ, यस्तो कुरामा पछि पर्नु हुँदैन भनेर हमेसा हट गरी मलाई हौसला दिने मेरो खम्बा भनौँ न, मेरुदण्ड।
भनेपछि त त्यो आमा बित्दा पनि सम्हाल्न लाउने भनेको त तपाईँका श्रीमती छोराछोरी नै थियो होला नि तपाईँलाई त?
मेरो छोरी चाहिँ छैनन् यहाँ, कान्छी छोरी छन्, अस्ट्रेलिया छन् ठुलो छोरी।
बाहिर छिन्। ए।
हरेक दुःख सुख हाम्रो यस्तो अनुभव छ कि 55 सालमा बिहा गरेँ है, बुवा पनि बिरामी नै थियो। अनि घर अब कमाउने मान्छे थला परेपछि त घरको अवस्था त डामाडोलै, केही रहँदैन कि। एकदम नमिठो अनुभव छ कि मलाई यसको। भगाएर लिएर आएँ, खर्को छानो थियो मेरो घर है।
ए ओके।
खर्को भन्नाले बुवाले नै छाएको गहुँको छानी घर चाहिँ ठुलो होइन, लामो ठुलो, मेरो धेरै सन्तान छन्, आउँदाखेरि सबैजना अट्नुपर्छ भनेर ठुलो बनाउनु भएको थियो।
छाएको। हजुर। सबैजना बसुन् भन्ने।
अनि त्यतिखेर खासै बुवालाई कसैको सपोर्ट थिएन, अब मेरो पनि थिएन, म कमाउन सक्थिनँ, दाइहरूको आफ्नो आफ्नै व्यवहारले गाँजेको थियो होइन। गहुँको छानी थियो कि घर छाएको, बुवाले आफूले सकेको लिएर आएँ।
छाएको।
अनि बर्खामा पानी पर्थ्यो कि, पानी पर्छ नि अहिले जस्तै,
भगाएर ल्याएपछि कुरा।
अनि वैशाखमा लिएर आएँ। अनि त्यसपछि असार साउन भदौला पानी चुइन्थ्यो कि घरमा, म गर्न नसक्ने बुवा पनि नसक्ने कि, पानी चुइन्थ्यो कि, पानी चुइन्थ्यो, छाता लिएर ओढ्ने ओछाउने बोकेर यो कुना र त्यो कुना गर्दै यहाँसम्म पुगेको श्रीमती।
अनि दाइ
यता बसेर छाता ओढ्यो, पानी तप तप चुइन्थ्यो, अनि बुढाबुढी त्यो कुनामा गयो, त्यहाँ पनि चुइन्थ्यो।
उता फेरि राति राति पनि उठ्नु पर्यो।
पर्यो। त्यो
अनि त्यसमा गुनासो केही रहेन?
कोसँग?
उहाँको चाहिँ?
अह,
किन किन आइछु त म, यस्तो पानी चुने रहेछ, बिच्चै हाम फालिहालेँ, छैन?
आज नभए त के भयो, कहिले पनि छैन त्यस्तो गुनासो। आज नभए त के भयो, मेरो बुढोले भोलि गर्छन्, तर गर्छन्।
ओ,
त्यति आत्मविश्वासी थियो उमा।
तपाईँ रुनुभयो कि दाइ? तर तपाईँ मान्छे भाग्यमानी हो।
आज नभए त भोलि हुन्छ, तर गर्छन्, मेरो बुढोले गर्छन् भन्ने विश्वास अहिले पनि भन्छन्।
अब श्रीमतीको साथ यो तरिकाको छ, आमाको समीपमा रहनु भएको छ मर्ने बेलासम्ममा होइन, छोरा दुईटा छोरी छोरा होइन। अब छोरी मान्छेको चाहना हुन्छ नि दाइ होइन, एउटा महलमा बसौँ हुन्छ नि होइन। अनि अब घर परिवारलाई पनि एउटा राम्रै जागिरे छोरा भएको ठाउँमा ज्वाइँ त्यस्तो ठाउँमा दिउँ भनेर भन्नु सबैको चाहना हुन्छ नि, एउटाको मात्रै होइन नि त। तर त्यो सबैलाई सेक्रिफाइस गर्दै तपाईँसँग आउनु नै तपाईँ भाग्यमानी हो जस्तो लाग्दैन?
म एकदम भाग्यमानी हो जस्तो लाग्छ। एकचोटि घरमा अन्न थिएन कि, बुझ्यो नि, खानेकुरा थिएन, उसलाई बिहा गरेर ल्याइसकेको थिएँ। बुवा बिरामी हुनुहुन्थ्यो, आमाले त अब बुवालाई दुधहरू औषधिहरू दिनुभयो होइन, आमाले नि जे जति हुन्छ खानुभयो। अनि केराउ हुन्छ नि, यति यति आमाले पोको पारेर राख्नु भएको रहेछ कि कता, बुढाबुढीहरूले त जतन गरेर राख्छन् नि होइन, यस्तो कुराहरू पोको पारेर एकतिर घुसाएर राख्छन्, यति यति केराउ रहेछ, त्यो केराउ खाएर हामी बुढाबुढी रात गुजारेको छ एक रात।
पोका पोकी हुन्छ नि, कहिले गुनासो आएन?
अह, तर यति चाहिँ भन्छन् क्या उनले, जिन्दगी यत्तिकै जाँदैन, केही न केही चाहिँ गर्नुहुन्छ क्या तपाईँले भन्नुहुन्छ।
दाइ अनि अलिकति बुहारीतिर जाउँ है, म अब उहाँलाई पनि ल्याउन पाएको भए राम्रो हुन्थ्यो, समय मिले कुनै दिन ल्याउँला। बुहारीतिर जाउँ, तपाईँले पो तपाईँको आमालाई गर्नुभएको हो त होइन, तपाईँले तपाईँको आमालाई गर्नुभयो, उहाँले त, उहाँ त बुहारी हो नि त, उहाँले चाहिँ फेरि तपाईँ सँगसँगै गर्नुहुन्थ्यो होइन?
मैले भन्दा बढी गर्ने हो नि, देखिएको पो मेरो त, म त 24 घन्टा बस्थिनँ नि त आमासँग, काम पर्थ्यो, हिँडिरहनु पर्थ्यो, बढी गर्ने त उसैले हो नि, मैले भन्दा बढी त उनीहरूले गरेका छन्।
त्यो त हामीले त भिडियोमा अलिकति देख्यो, तपाईँ त काममा जानु पर्यो, आउनु पर्यो, घर बस्ने त बुहारी हुनुहुन्छ।
सबै गर्ने त उनले हुन्। आमाको दिशा धुनेदेखि लिएर मैले पनि धोएको छु, मलाई घिन लाग्थेन, म पनि दिशा धुने सबै गर्थेँ, आमालाई नुहाइदिनेदेखि लिएर सबै म हुँदा पो मैले गरेँ त, म नहुँदा त उनले नै गर्ने हो नि, उनीहरूले गरे हुन्।
आफै गर्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो आमाले चाहिँ? अब त्यतिखेर सानोमा भगाएर ल्याइहाल्नु भयो होइन, अनि आमाको हात खुट्टा रहन्जेलसम्म त हुँदैखेरि पनि त बुहारी हुनुहुन्थ्यो, अनि पछि पनि त सँगसँगै रहनु भएको छ होइन, बुहारीलाई चाहिँ कसरी के भन्नुहुन्थ्यो त उहाँले चाहिँ, आमाले चाहिँ?
सबैका सासू त्यस्तै हो।
ए, आमाको कुरा चाहिँ।
यो भगवान्कै पालादेखि हो क्या सासु बुहारीको जात। त्यही पनि कहिलेकाहीँ ठासो ठुसो त एकै ठाउँ भएपछि भइहाल्छ, आफूले पनि मिलाउन सक्नुपर्छ।
भइहाल्छ।
तर गाह्रो चाहिँ गाह्रो हुन्छ श्रीमतीलाई र आमालाई मिलाउन एकदम गाह्रो हुन्छ।
मिलाउनको लागि।
म मात्रै होइन, सबै छोरा मान्छेहरूलाई गाह्रो हुन्छ।
तर पनि मिलाएर राख्नुभयो दाइ। तर उहाँले पनि उहाँलाई त दुई चारवटा कुरा त कता छोपिन्छन् छोपिन्छन् नि, उहाँको then देखेर त होइन त। नभएदेखि त तपाईँ एक्लैले पनि त कहाँ सक्नुहुन्थ्यो त आमासँग जतिखेर पनि सँगै बसेर त होइन।
मैले भन्दा बढी उनले गरेको छन्, देखिन चाहिँ मेरो देखेको हो, मैले गरेको देखियो।
देखियो। हो हो,
अनि ऊ फेरि हतपत त्यो टिकटकहरूमा देखाउन नचाहने कि, सेवा भनेको मनबाट गर्ने हो, देखाउने हो र भन्थे।
देखाउन नदेखाउने। तपाईँले पनि देखाएको त होइन नि त कुराकानी। तपाईँलाई पनि अब मैले यति गरेँ भनेको होइन, त्यहाँ के काम गरेको देखाउनु भएको छैन हजुरले। आमाको बोली मिठो, अब हजुरले कुरा गरेको कुरा देखिएको त हो नि त्यो त।
होइन। त्योबाट फेरि कतिजनालाई सकारात्मक मेसेज पनि गएको छ कि, एउटा सन्देश पनि गएको छ होइन।
हो हो, त्यो पनि हो कि। हो
मलाई पनि मेसेज गर्नुहुन्थ्यो, मैले आएर आज महसुस गरेँ आमाको महत्त्व के हुन्छ भनेर भनेर कतिजनाले मेसेज गर्नुहुन्थ्यो कि।
हो
अनि म भनिदिन्थेँ जे गर्न सक्नुहुन्छ जिउँदो हुँदा गर्नुहोस्, मर्ने बेलामा तपाईँ आमा बुवाको छेउमा हुन्छ हुँदैन ठेगान छैन, तपाईँ विदेशमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ केही ठेगान हुँदैन, सकेको जिउँदोमा गर्नुहोस्, मरेपछि क्रिया गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तर जिउँदोमा गर्नुहोस् भनेर भन्थ्यो।
हो। दाइले अस्ति एउटा कता मैले देखेको थिएँ, कपाल पनि काट्नु भएन 45 दिनको काममा भन्ने जस्तो कुरा पनि आएको थिएँ। दाइ यो कुरालाई चाहिँ अलिकति अलिकति लैजाउँ न।
45मा कपाल काटेर पितृलाई खाना दिने भन्ने कुरो होइन, होइन।
अँ हो।
म तपाईँको घर आएँ, तपाईँले कुर्ता सुरुवाल लगाएर दिए पनि म खाने हो, पाइन्ट लगाएर दिनुहुन्छ मलाई पस्केर दिनुहुन्छ मैले खाने हो, कोटै लगाएर दिए पनि मैले खाने हो। त्यो कपाल र खानेकुरासँग के कनेक्सन छ भन्न खोजेँ कि मैले, बुझ्नु भएन?
ए ओके।
तपाईँले जे लगाएर दिनुहोस् न, खाना बोलाएपछि मेरो काम खाने हो होइन। जेसुकै लगाएर दिनुहोस्, कपाल फालेर दिनुहोस्, कपाल राखेर दिनुहोस्, पितृलाई दिने मनबाट गर्ने हो नि त श्रद्धा, मनबाट दिएको कुरो जे लगाएर दिए पनि, सेतो लगाएर दिए पनि, राते लगाएर दिए पनि,
तर तपाईँको विचार त अगाडिसँग पनि मिल्छ नि होइन? म जिउँदो हुन्जेलसम्म गर्नु होइन,
जे गर्न सकिन्छ जिउँदोमा गर्ने। अनि अर्को कुरो के भने मलाई चाहिँ खासै विश्वास लाग्दैन कि यो दिएको के अरे पितृले पाउँछन् भन्ने।
पाउँछ भन्ने कुरा।
मेरो बुवा त्यत्रो वर्ष बिरामी भएर बित्नु भएको होइन, जिउँदो हुन्छ हामीले एउटा बाछी दान गरेको कि जिउँदो हुँदै होइन। अनि बितिसकेपछि पनि हामीसँग पैसा चाहिँ के पनि थिएन, ऋण गरेर साहुसँग ऋण काटेर खाट ओढ्ने ओछ्याउने बाछी सबै कुरो दान गरेको होइन, कपडा पुरेतलाई कपडाहरू सबै दान गरेको। बुवाको चाहिँ फोक्सोको समस्या, क्यान्सर होइन, अनि गर्मी भयो भनेर सेन्डो गन्जी के सेन्डो गन्जी लगाउनुहुन्थ्यो, निलो सुरुवाल लगाउनुहुन्थ्यो। अहिले सपनामा जहिले देखेँ भने पनि कहिले काहीँ देख्छु, देख्न चाहिँ म बुवालाई होइन, तर त्यही लुगा लगाएको देख्छु। अनि कसरी मानिदिने हामीले
ए
त्यो दिएको पाउँछ नै भन्ने होइन?
त्यसले पनि तपाईँलाई
यदि त्यो पाउने भए त बुवाले त त्यही लगाएर आउनु पर्ने नि हाम्रो अगाडि सपनामा होइन, दिएको हो त।
त्यत्रो दिएको दिएको थियो होइन?
अनि मलाई चाहिँ खासै विश्वास लाग्दैन, जिउँदोमा गर्ने हो।
लाग्दैन, जे हुन्छ जिउँदोमा गर्नु पर्यो, खान दिने लाउन दिने मिल्दैन।
मेरो विचार, कतिले कतिसँग विचार मिल्ला नमिल्ला होइन,
तर तपाईँको आफ्नो विचार राख्न त पाइयो नि त।
मेरो आफ्नो विचार हो, मलाई लागेको कुरो। मैले जिउँदोमा गरेँ, मलाई केही पनि पछुतो छैन, मरेपछि गरे पनि भयो नगरे पनि भयो होइन। अहिलेसम्म पाएँ भनेर कसैले भनेको छैनन्, एउटा विश्वास हो, के भन्छ परम्परा, के भन्छ त्यसलाई, परम्परा हो होइन।
हो, परम्परा नै त्यो धान्ने कुरा हो।
अहिलेसम्म कसैले पाएँ भनेर। अनि परम्परा पनि यस्तो हुँदो रहेछ कि आफूलाई सहज हुने कुरा चाहिँ जोगाउँदै जाँदो रहेछन् होइन, आफूलाई अप्ठ्यारो हुने कुराहरू छोड्दै जाँदो रहेछन् कि, बुझ्नु भएन?
अब त सबै के हो भन्ने कुरा त सबै आउनु पर्यो नि त।
आफूलाई सहज हुने कुराहरू चाहिँ सब राख्ने कि, अनि अप्ठ्यारो हुने कुराहरू चाहिँ सबै छोड्दै जाने।
ओके, कुरा चाहिँ छोडिदिने। अब यो सुन्दर परिवार है दाइ, सुन्दर परिवार, जेठी छोरी, जेठी छोरी, कान्छी छोरी, छोरो, तपाईँहरू दुईजना।
हजुर, यतापट्टि जेठी छोरी। हजुर हजुर,
अब अहिले यति नै होइन?
अहिले जेठी छोरी चाहिँ अस्ट्रेलिया छन्, कान्छी छोरी यहीँ छन्, बाह्रमा पढ्दैछन्, छोरो 10 वर्ष पुग्यो, 5मा पढ्छ। अनि यो पनि इन्टरनेसनल मेडलिस्ट हो, फेरि नेसनल इन्टरनेसनल मेडलिस्ट हो तेक्वान्दोको।
छोरा के नाम हो छोराको?
पल्सन दर्नाल, अन्तर्राष्ट्रिय मेडल हानेको छ उसले पनि 3-4वटा।
छोरा बाबाकै बाटो दाइले लगाउनु भएको कि उहाँ उसलाई भित्रैदेखि इन्ट्रेस्ट भएको हो के हो दाइ यो चाहिँ?
पहिला चाहिँ भएको होइन, मैले जबरजस्ती तानेको, खेल्नै नमान्ने कि, लाइनमा राखेर ट्रेनिङ गरायो।
ए ए हजुर,
अरूको बच्चाहरू चाहिँ अलिकति डरले हो कि रहरले हो माथि माथि किक हान्ने होइन।
आउने।
अब उस चाहिँ अब बाबा त हो नि भन्ने, अनि जिस्किने कि किक नहान्ने, किकै नहान्ने, गेम इम्प्रुभै भएन के, जति हुनुपर्ने त्यो हुँदै भएन।
ए ए
अनि एउटा गेम भएको थियो, अनि गेममा लिएर गएँ, ल हिँड बाबु गेम खेल्नु भनेर। अब उसले ट्रेनिङ गरेको भए पो अरूलाई कुट्न सक्नु त, जहिले पनि ठगेरै त्यतिकै उफ्रेरै आएछन् होइन। अनि भक्कु कुटाइ खाएँ, बेसरी कुटाइ खाएँ कि गेम खेल्न लिएर गएको, प्रतियोगिता खेलाउन लिएर गएको कि, मलाई थाहा छ यसले कुटाइ खान्छ भन्ने, त्यही पनि मैले लिएर गएको कि, बेसरी कुटाइ खाएँ। अनि त्यो कुटाइ खाएर आएपछि चाहिँ अब चाहिँ नहुने रहेछ भनेर मिहिनेत गरेर राम्रो खेल्छन् अहिले, राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल हानेछन् अहिले।
ए ओके। अब दाइ अलिकति पहिलो सन्तान लक्ष्मीको आगमन भएको थियो त्यो समय होइन, आरोह अवरोह दुःख सुख जीवनमा छँदै थिए, त्यही बिचमा पनि लक्ष्मीको आगमन भयो। अब एउटा कुरा भनिदिनु न दाइ, बाबा भन्दा सजिलो रहेछ कि बन्दा सजिलो रहेछ?
भन्दा सजिलो, बन्न त गाह्रै हुन्छ, जिम्मेवारी पनि त हुन्छ नि बन्दा त होइन।
गाह्रै हुन्छ।
अब हरेक इच्छा चाहनाहरू चाहिँ बाबा मम्मीको पैसाहरूले पुरा हुन्छ अरे कि, बाबा आफूले कमाएको पैसाहरूले त आवश्यकता मात्रै पुरा गर्ने हो कि, रहरहरू इच्छाहरू त बाबा आमाको पैसाले पुरा गर्ने हो भने जस्तै।
हो,
त्यही हो, बन्दा चाहिँ खुसी, बाबा बनेको खुसी छँदैछ होइन, तर भन्न सजिलो, धेरै सजिलो।
खुसी छँदै थियो, तर भन्नै सजिलो होइन, बाबा बाबा भन्ने। ओके दाइ, छोरी के रहेछ नि त? छोरी जन्मेपछि चाहिँ के लाग्यो त घरमा?
मेरो घरको लक्ष्मी हुन्। म बिहान खायो बेलुका के खाउँ भन्ने अवस्था थियो होइन, घरको अवस्थाले गरेर त्यस्तै गरेर त्यो अवस्था थियो।
ए हजुर, अवस्था
मेरो छोरी पेटमा आएपछि, यो ठुलो छोरी पेटमा आएपछि कहिले पछाडि फर्केर हेर्नु परेन र कहिले भोको पेट बस्नु परेन। हरेक इच्छाहरू पुरा हुँदै गयो, हरेक चाहनाहरू पुरा हुँदै गयो।
लक्ष्मी नै रहेछ नि होइन?
यो ठुलो छोरी जन्मिकन जस हाम्रो परिवारले एक फड्को मारेको, कान्छी छोरी जन्मिकन कहिले पछाडि फर्केर हेर्नु परेन मैले।
भनेपछि त भन्छ नि छोरा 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 भनेर अलिकति मान्छेले छोराकै चाहना बढी गर्छन्, तर अब तपाईँलाई त छोरी पात्रले नै, बाबु हुनुहुन्छ त्यो बाबुतिरको कुरा होइन, तर छोरी पात्रले नै धेरै नै गरेको देखियो नि होइन र दाइ?
धेरै नै। अझ मैले भनेको यी छोरी लक्षणका छन्, एउटै पाऊँ अरू बच्चा नपाऊँ, यसैलाई खतरा बनाऊँ, हरेक यसको चाहना इच्छाहरू राम्रो स्कुलमा पढाउँ तर एउटै बनाऊँ भने कि मैले आफूले भनेर पनि अलि हुँदैन।
ए हजुर, हुँदैन, अरूको पनि मानिदिनु पर्यो। भनेपछि छोरी लक्ष्मी नै रहेछ नि त्यसो भए हजुर दाइ होइन?
लक्ष्मी लक्ष्मी मैले कहिले पछाडि फर्केर हेर्नु परेन।
भनेपछि दाइलाई जीवनमा
एउटा मेरो भन्न छोरी पेटमा आइकन एउटा मैले भने नि गाउँको छालीको छाना थियो, राम्रो भयो होला, फेरियो। काठको घर थियो होला, एउटा अहिले एउटा ढलान घर होला होइन। बच्चाहरूकै भाग्यले हो कि जस्तो लाग्छ। अनि बच्चा फेरि ठुलो छोरी मङ्सिरको, कान्छी छोरी असारको, अनि छोरो फेरि मङ्सिरको।
अहिले परिवार हाँसी खुसी छ है दाइ? ती अभावका दिनहरूलाई कहिलेकाहीँ सँगै बसेर कुरा गर्नुहुन्छ कि हुन्न दाइ?
तर त्यो अभावले पनि धेरै कुरो सिकाएर गयो कि, परिपक्व बनाएर गयो हामीलाई
सिकायो है दाइ? हुन त हामी अप्ठ्यारोसँग त्यतिखेर चाहिँ डरायौँ, तर अब अहिले चाहिँ त्यो अप्ठ्यारो चाहिँ आउनै पर्ने रहेछ के रहेछ दाइ, त्यो चाहिँ अलिकति भनिदिनु।
एकदम। धेरै कुरो सिकाएर जाँदो रहेछ यो अप्ठ्यारो दुःख पीडाहरूले धेरै कुरो सिकाएर जाँदो रहेछ, हामीलाई परिपक्व बनाउँदै जाँदो रहेछ कि। यदि मेरो बुवा आमा दुइटै भएर बुवा आमाले मेरो हरेक इच्छाहरू पुरा गरिदिएको भए म जहिले पनि केटाकेटी नै हुन्थेँ होइन। मलाई अभावले परिस्थितिले धेरै कुरो सिकाएर गएको छ कि। मान्छे पढेको भन्दा नि परेकोले जान्छ भन्छ नि, यो कुरो सत्य हो। तपाईँ धेरै कुरो सिकाएर जाँदो रहेछ, धेरै कुरो परिपक्व बनाउँदो रहेछ।
जीवनमा धेरै पर्यो है दाइ?
अनि त्यही भएर म छोरालाई के भन्छु भने, अब उसलाई हुन त हरेक प्यारेन्ट्सहरूले सोध्छ होइन, हामीले भोगेको हाम्रो छोराछोरीले भोग्नु हुँदैन भनेर भन्नुहुन्छ नि प्यारेन्ट्सहरूले, तर म त भन्दिनँ, हामीले भन्दा बढी भोगाउनुपर्छ। मेरो अहिले कान्छी छोरीलाई अभाव भन्ने के थाहा छैन, थाहा छैन। ऊ त्यो चाहियो भने औँलाले देखाएको कुरो पायो, हरेक कुरो होइन।
ए
अनि अहिले आएर यसो सोध्छु, अब नेपालमा आएपछि त कतिपय कुरो समस्या हुन्छ नि होइन, बाहिरको जस्तो इन्कम पनि हुँदैन, 3-4 लाख 5 लाख कमाएर बसेको मान्छे यहाँ त त्यो हुँदैन, बुझ्दैनन्, अलि बुझ्दैनन्, किनभने उनीहरूलाई अभाव भन्ने नै थाहा छैन।
हुँदैन, बसेको मान्छे त्यो छैन।
तर छोरालाई चाहिँ बाबा मलाई यो चाहियो, ठिक छ, हुन्छ भन्ने हो, सकेसम्म हुँदैन भन्ने हो। यदि हुन्छ भने पनि 4-5 दिन पछि दिने कि, तर दिने, 4-5 दिन पछि दिने, त्यसको भ्यालु थाहा होस् के उसलाई।
ए
यो चाहियो भने लियो दियो, त्यसको भ्यालु नै थाहा हुँदैन बच्चालाई। अनि त्यही भएर म चाहिँ के भन्छु, मैले भोगेको जस्तो मेरो छोरछोरीले भोग्नु पर्दैन भनेर सोध्थेँ म, होइन? तर उनीहरूले पनि त सिक्नु पऱ्यो नि, जहिले पनि बच्चै बनाएर राख्ने, भोग्नुपर्छ बच्चाले पनि। मेरो बुझाइ चाहिँ परिपक्व त तिनीहरू नै हुनु पऱ्यो नि। अनि त्यत्रो बच्चा छ, म तरकारी किन्न पठाउँछु, जाऊ लिएर आऊ, केही न केही सिकेरै आउँछ नि।
अहिले त हाम्रो बच्चाले लानु हुँदैन, उसले त्यो कति धेरै हामी गरिराखेको हुन्छौँ नि त।
होइन, त्यो जहिले पनि केटाकेटी नै देख्यौँ कि हामीले उनीहरूलाई। ठुलो बनाउने कहिले त? कपडा किन्नु पऱ्यो, जाऊ किनेर लिएर आऊ, मन परेको लिएर आऊ, एकचोटि बिग्रेला, दुईचोटि बिग्रेला, तर त्यहाँबाट केही न केही त सिकेरै आउँछ नि है। मलाई चाहिँ त्यस्तो लाग्छ।
उनीहरूले गर्नु पर्यो काम।
नगरेसम्म कसरी जान्छन् त उनीहरूले, कसरी सिक्ने त, होइन? किताबी ज्ञान मात्रै पर्याप्त हुन्छ जीवनमा, अनि व्यवहारिक ज्ञान पनि त हुनु पऱ्यो नि।
हुँदैन हुँदैन, पनि चाहियो।
मलाई चाहिँ त्यो लाग्छ कि
आज यो व्यवहारिक ज्ञानले नै दाइ यहाँसम्म आउनु भएको छ भन्ने कुरा त उदाहरण नै हो नि, होइन दाइ?
हो।
ओके दाइ, हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। जति कुरा गऱ्यो भने पनि हामीले कुरा गरेर सक्दैनौँ। दाइलाई म अब एक दुईवटा प्रश्न गर्छु दाइलाई, त्यसलाई कसरी यहाँले हेर्नुहुन्छ, कसरी बुझ्नु भएको छ जीवनका भोगाइहरूको यात्रामा? दाइ, जीवनको यात्रामा धेरैचोटि लडिएका कुराहरू छँदैछन् होइन? लडेपछि फेरि उठ्ने पनि आफैले हो फेरि, होइन? उठ्ने पछि आफै हो। त्यो लडेको बेलामा चाहिँ नि मैले उठ्नुपर्छ, मैले गर्नुपर्छ भन्ने तागत, त्यो हरेक कुराहरू, अनि अब त्यही भनौँ न सेतै लुगा लाउनेकै कुरामा जाउँ न एकचोटि, होइन? त्यही सपना देखाउँ या ठुलो अहिले जुन महल घरमा बस्नु भएको छ हिजो त्यो उसमा त्यो के रहेछ त, त्यो लडेको बेलामा चाहिँ लडेको लडै भए त लडेको लडै हुन्थ्यो, आज हामीले यसरी कुरै गर्न पाउँदैनथ्यौँ। तर केले तागत चाहिँ दिन्थ्यो होला यसलाई मैले उठ्नुपर्छ भन्ने चाहिँ?
पछाडि फर्केर हेर्थेँ कि मेरो विगतको दिन, होइन?
ए हजुर,
त्यहाँबाट त धेरै कुराहरू सिकाएको छ नि त मैले, धेरै कुरो सिकाएर गएको छ कि मलाई दुःखले। मान्छेहरूले सुखमा केही पनि सिक्दैन, दुःखले धेरै कुरो सिकाएर गएको छ कि।
भनेपछि दुःखै आउनु पऱ्यो दाइ।
मलाई चाहिँ त्यो लाग्यो है, अब पाएर पनि होला, मैले धेरै दुःख पाएको भएर पनि होला हिजोको दिनमा, होइन? सबैको जीवनमा नआउला, तर हामीलाई चाहिँ त्यही दुःखले नै धेरै कुरो सिकाएर जान्छ। होइन, तैँले के गर्नुपर्छ, तँ त यहाँबाट आएको हो, होइन, उठ, अगाडि बढ, अझै अगाडि जानु छ जस्तो लाग्छ। त्यस्तो आउँथ्यो मन।
कहिलेकाहीँ के दाइ, यही जीवनको यात्रामा त हरेक मान्छेसँग ठोकिन्छ नि यात्रा गर्दै क्रममा। अब कहिलेकाहीँ यही समाजमा, यही आफ्नै परिवेशमा राम्रा भन्ने पनि आफन्तहरू छन्, होइन? तारिफ गरिदिनेहरू पनि ती छन्, अनि राम्रो गर्दा गर्दै नराम्रो भनेर झारिदिने पनि फेरि यही समाजमा छन् होला, कसैको जीवनमा नपर्ला तर छन्, होइन? त्यो माहौल, त्यसलाई चाहिँ त्यस्तो बेलामा चाहिँ आफूले राम्रो गर्दा गर्दै यस्तो छ भन्नेहरूलाई चाहिँ यहाँले कसरी चाहिँ हेर्नुहुन्छ?
म यस्तोको खासै पछि लाग्दिनँ कि।
ए ओके,
म जतिजनाले मलाई बोलाउँछ, जतिजनाले कुरा काट्छ, त्यस्तोलाई जवाब दिँदै हिँडेँ, तँलाई पख भन्यो भने त म आफ्नो लक्ष्यमा कहिले पनि पुग्न सक्दिनँ। इग्नोर गर्ने हो, आफूले के सोचेको छ, आफ्नो टार्गेट के हो, आफ्नो गोल के हो, त्यतातिर लम्किने हो कि। उनीहरूलाई त दिमागमै राख्ने होइन कि। उनीहरूको बारेमा सोच्यो भने हामी अगाडि बढ्न सक्दैनौँ।
हामी त फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो भन्यो, डाइभर्ट हुन्छ नि
हाम्रो माइन्ड चाहिँ त्यता डाइभर्ट हुन्छ कि, त्यता सोच्ने नै होइन कि। आफूले के गर्ने हो गरेर गर्दै जाने, त्यसमा सक्सेस हुँदै गएपछि उनीहरूले देखाउँछन्, उनीहरूले देख्छन्, हामीले देखाउनै पर्दैन, केही भन्नै परेन, कामले जवाब दिने हो कि।
भन्नै परेन।
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस्तोको पछि लागेर अब हजारौँ होला नि जल्ने मान्छेहरू, कुरा काट्ने, सबैसँग मुखमुखी लागेर झगडा गरेर साध्य लाग्दैन नि।
ती कुराहरूले दाइ, ती भनेका कुराहरूले अँ ला म यस्तै रहेछु भन्ने लाग्छ कि होइन, तिनीहरूले भन्छन् भनेर चाहिँ होइन होइन भन्छन् भन्छन् उनीहरूले भन्ने उनीहरूको काम हो भनेर चाहिँ म उनीहरूको कुरै सुन्दिनँ, म आफ्नो काममा हिँड्छु भन्ने लाग्छ कि कहिलेकाहीँ त्यो किन भने मलाई भन्ने हुन्छ, के हुन्छ ती कुराहरू, ती सुनेका कुराहरू चाहिँ कसरी यहाँ ट्याकल गर्नुहुन्छ त्यो कुरा?
यस्तो हुन्छ कि मान्छे 100% पर्फेक्ट कोही पनि हुँदैन, तपाईँ पनि हुनुहुन्न, म पनि छुइनँ, कोही पनि छैन कि।
अँ
कतिपय कुराहरू त्यस्तोबाट सिक्दै जाने हो, एकचोटि मनन गर्ने, ए म साँच्चीकै यस्तो हो त, गलत छु भने गलत भन्ने, म गलत हो भनेर महसुस गर्न सक्नु पऱ्यो कि। यदि हो भने अब म गलत छु त्यही पनि त्यसलाई कसरी हुन्छ दबाउने हो, त्योभन्दा त म ठुलो हो भन्यो भने त त्यो त एकदम घमण्डपन भयो होइन, त्यसरी अगाडि बढ्न सक्दैन मान्छे। मैले गरेको कुरो गलतै हो त, म त्यसको ठाउँमा भए के गर्थेँ त होइन, त्यसले मलाई यसो गरेको भए, मैले त्यसलाई यसो गरेको भए के हुन्थ्यो त भनेर एकचोटि मनन चाहिँ गर्नुपर्छ। गल्ती गरेको हो भने रियलाइज गर्ने, गल्ती गरेको होइन भने अब कराउँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो बाटो हिँड्दै जाने। त्यो भनाइ छ नि एउटा, हात्ती चले बजार त कुत्ते भुके हजार भन्ने, त्यतातिर ध्यान दिने नै होइन, आफ्नो बाटोतिर लाग्ने हो कि आफ्नो गोल के हो, आफूले के गर्न खोजेको छ, कसरी त्यसलाई सफल बनाउन सकिन्छ, त्यतातिर लाग्ने। त्यस्तो सबैलाई जवाब दिएर साध्य लाग्दैन मेरो विचारमा चाहिँ।
ओके, हो, सबैको विचार थियो। दाइ, यो जीवनमै हिँडिरहेको छौँ, जीवनको यात्रामै हिँडिरहेको छौँ। अब कतिसम्म यात्रा तय गर्नुपर्नेछ, गन्तव्य पुग्न अझै बाँकी होला। थाक्नु पनि भएको छैन तपाईँ, थाकेर बस्नु पनि भएको छैन, हिँडी नै रहनु भएको छ। तर यो जीवन पाइरहँदाखेरि कि जीवन चाहिँ यत्तिका धेरै अनुभवमा चाहिँ जीवन के जस्तो लाग्छ, जीवन के रहेछ जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने जसले जस्तो भोग्यो त्यस्तै हो जीवन। जीवनको यही परिभाषा भनेर ठ्याक्कै कसैले पनि गर्न सकेको छैन अहिलेसम्म, दिन सकेको छैन।
ए ओके,
छ, तपाईँले सुख भोग्नु भयो होला, तपाईँको लागि सुखै हो जीवन। मैले दुःख भोग्या होला, मेरो लागि दुःखै हो जीवन। हामीभन्दा पीडित दुःखी अर्को होला, त्यसको लागि त्यही हो। कोही मजै मोजमा रमाइलो रमाइलोमा जिन्दगी कटाइरह होला, उसको लागि त्यही हो जिन्दगी, त्यही हो जीवन। जीवनको ठ्याक्कै एक्ज्याक्टली परिभाषा चाहिँ कसैले पनि दिन सक्दैन। मेरो आफ्नै प्रकारको छ, तपाईँको आफ्नै प्रकारको छ, एबिसिडी अन्यको आफ्नै प्रकारको छ। जस्तो भोग्यो त्यही हो भन्छु कि म चाहिँ।
आफू जस्तो भयो त्यो। अब आफ्नै भोगाइलाई सम्झ्यौँ न एकचोटि, जीवन चाहिँ के रहेछ जस्तो लाग्छ त? यो जीवन पाइरहँदा, जीवनको जन्मेर अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफ्नो भोगाइ चाहिँ के रहेछ त? दाइको भोगाइ चाहिँ के रहेछ जीवन भन्ने? यो जीवन दिनुभयो, जन्म दिनुभयो, भगवान्को कृपा आशीर्वादले हामी जन्म्यौँ र दाइलाई यो यात्रामा अनगिन्ती अनगिन्ती लडाइँहरू, बाढी पहिरो जे भनौँ न, जीवनका यात्रामा आए, तर यो जीवन चाहिँ के रहेछ जस्तो लाग्छ त नि आफूलाई चाहिँ?
हिजोको दिनमा चाहिँ एउटा सङ्घर्षै हो जिन्दगी, होइन? अहिले हिजोको दिनबाट एक स्टेप माथि उठेर हेर्दा चाहिँ एउटा उपहार हो, यसलाई जिउन जाने, जिउन सके एकदम रमाइलो छ जस्तो लाग्छ जिन्दगी, मेरो बुझाइ चाहिँ है।
ए ओके, हो। दाइ, जीवनको यात्रामा त्यही यात्रा गर्ने क्रममा साथीभाइ पनि भेटिन्छ कि? प्रत्येकमा त अब साथीभाइहरू हुन्छन् होइन, त्यही साथीभाइले कसैले इन्करेज गरिदिन्छन्, वाउ भनिदिन्छन्, नराम्रो भए पनि अँ है भन्ने जस्तो हुन्छ। त्यही साथीभाइहरूले फेरि यस्तो अलिकति खुट्टा तान्ने प्रवृत्तिका पनि हुन्छन्। तर साथीभाइ भन्ने के रहेछ दाइ?
साथीभाइ के भन्ने, अब बाल्यकालमा हामी घरमा भन्दा बढी साथीभाइहरूसँगै हुन्थेँ, होइन? के भन्ने साथीभाइको ठ्याक्कै साथीको परिभाषा त मैले जानिनँ दिनलाई, के भन्ने अब त्यो शब्द आएन कि मलाई।
जानिनँ। ओके, म साथी भन्ने साथी चाहिँ कस्तो जस्तो लाग्छ दाइलाई चाहिँ कि मतलब जस्तो बाल्यकालको साथी साथी हो जस्तो लाग्ने कि होइन, अब अहिलेका साथी साथी हो जस्तो लाग्ने कि होइन, अब बिचमा भएका साथी चाहिँ साथी जस्तो लाग्ने कि, कस्तो चाहिँ कस्तालाई चाहिँ दाइले साथी मान्नुहुन्छ कि?
होइन, बाल्यकालको मेरो 4-5 जना साथीहरू छन्, होइन, एकदम मिल्ने के, जुन लड्दै जुत्दै मुखबाटै झिकेर खाने साथीहरू छन्। अनि त्यसमध्येमा चाहिँ 2 जना साथीहरू बिते, हामी सँगसँगै हुर्केको। अरू साथी छन्, भेट्दाखेरि राम्रै हाई हेलो मात्रै हुन्छ। जुन अहिलेका साथीहरू जुन आफ्नो पेसा छ त्योसँग सम्बन्धित छन्, साथ अनि हामी भेट्यो भने त्यही बारेमा छलफल हुन्छ, खेलकुदकै बारेमा छलफल हुन्छ। खेलकुदको साथीहरू, बाल्यकालको साथीहरू भेट्यो भने पुरानो दिनहरू याद आउँछ। तर एउटा कुरो चाहिँ हो कि पहिला हामी 2-3 रुपियाँ जम्मा गरेर कि खानेकुरा किन्थ्यौँ बजार गएको बेलामा, मेला लाग्थ्यो तराईमा, होइन, 2-3 रुपियाँ 2-3 रुपियाँ जम्मा गरेर टन्न खानेकुराहरू किन्थ्यौँ, खान्थ्यौँ।
हजुर हजुर, लाग्थ्यो
अहिले त चाह्यो भने त एक्लैले निकाल्न सकिन्छ नि त 2-4 हजार, होइन?
हो।
तर त्यो साथीहरू जम्मा गर्न सकिँदैन कि, त्यतिखेर चाहिँ याद आउँछ।
त्यो साथी साथी नै थिए त्यतिखेरका साथी।
समय भएन कि साथीहरू जम्मा हुँदैनन्।
समय भएन, जम्मा हुने समय भएन।
हिजो पैसा जम्मा हुन्थेन, पैसा जम्मा गर्न गाह्रो थियो। अहिले चाहिँ हाम्रो त्यो बाल्यकालको साथीहरू जम्मा गर्न गाह्रो छ, याद आउँछ साथीहरूसँग।
ओके दाइ, देखेकै सपना पुरा भएको छन् है दाइ? हुँदैछन्, भइरहेका छन्, के छ?
सपना देखेपछि त्यो सपनालाई टुट्न दिनु नहुने रहेछ कि, ढिलो चाँडो एक दिन पुरा हुने रहेछ। म 20 वर्ष गेम छोडेर फर्केर आएर यति गर्न सकेँ, त्यो सपनालाई टुट्न नदिएर हो नि त मैले त, होइन? ए म सक्दिनँ, सिद्धि अब भनेको भए त हुन्थेन, होइन? म अझै केही गर्न सक्छु, म केही गर्छु भन्ने निरन्तर लागिरहेँ। सपनालाई टुट्न दिनँ, सपनालाई पछ्याइरहेँ पछ्याइरहेँ पछ्याइरहेँ, पछि लाग्दै गएँ। अनि त्यही भएर त आज पुगेँ नि म, होइन? सपना टुट्न दिएको भए त म अब कुनै अर्काको जागिर खाएर बस्थेँ अथवा केही व्यवसाय गरेर बस्थेँ। सपनालाई टुट्न दिइनँ मैले, निरन्तर पछ्याइरहेँ कि सपना भागिरह्यो मेरो व्यवहार परिस्थितिले समस्या देखेर सपनालाई भागिरह्यो, म पछ्याइरहेँ पछ्याइरहेँ। त्यही भएर आज म यहाँ छु जस्तो लाग्छ कि सपना टुट्न दिनुहुन्न कि पछ्याइरहने।
जस्तो दाइ, सेतो लुगा लाउने सपना पुरा भयो, हामी सेतो लुगामै छौँ होइन?
ब्ल्याक बेल्ट हुने सपना थियो, त्यो पनि पुरा भयो।
भयो।
अन्तर्राष्ट्रिय स्तरमा गएर गेम खेल्नुभयो, कतिवटा मेडलहरू त्यत्रो जित्नुभयो दाइ होइन। केही बिचमा हराएका भनौँ न, बिलाएका सपनाहरूलाई फेरि पनि मनमा राखेर फेरि पनि ल्याउनु भयो र अहिले स्थानमा हुनुहुन्छ। अब कार्यक्रमको अन्त्यमा छौँ, अबको यात्रा दाइ।
म एकचोटि त्यो सपनाको कुरा गरौँ।
ओके, सपना।
म साउदी अरबमा सेल्स ड्राइभिङको काम गर्थेँ, मैले अघि नै भनेँ होइन। अनि त्यो लामो बाटोमा काम चलाउँदा के अरे गाडी चलाएर हिँड्दाखेरि मलाई के लाग्थ्यो भने खेलकुदमा मैले पनि के गर्न पाए हुन्थ्यो होइन।
ए
म त किनभने अर्काको काम गरेर बसिरहेको थिएँ नि त, 15 वर्ष बसेको, 1-2 वर्ष बसेको हो र 15 वर्ष बिताएको मैले खाडी मुलुकमा।
काम गरेर बसिरहेको।
त्यतिखेर कल्पना गर्थेँ कि मैले मेरो पनि खेलकुदमा नाम भइदिए हुन्थ्यो, मैले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल जिते हुन्थ्यो, पत्र पत्रिकामा मेरो फोटो आइदिए हुन्थ्यो, मलाई लाग्थ्यो कि मनमा।
त्यतिखेर।
त्यतिखेर जतिखेर म गेमबाट गुमनाम थिएँ कि घरायसी व्यवस्थाले गरेर, अवस्थाले गरेर, अनि टेलिभिजनमा मेरो पनि अन्तर्वार्ता लिँदै हुन्थ्यो जस्तो लाग्थ्यो कि। त्यो कल्पना भनौँ, सपना भनौँ, त्यो देख्थेँ कि।
हो, कल्पनै भयो नि त्यो त
तर अहिले आएर यसो हेर्छु होइन, त्यो सबै पत्र पत्रिकादेखि लिएर टेलिभिजन होइन, मान्छेले त्यो यो संसारमा के मान्छेले जे सोच्दै गयो निरन्तरता दिँदै गयो भने त्यो पुरा हुँदै जान्छ भन्थ्यो हो कि जस्तो लाग्छ कि मलाई।
आयो। साँच्चै त्यो गाडी चलाउँदाखेरि सोचेकै सपना दाइ।
त्यो सोध्थेँ म, एकदम लाग्थ्यो कि मलाई त्यो, जब कि मैले सोचेको पनि थिइनँ म गेममा फर्किन्छु भनेर के। 20 वर्ष भनेको त खेलकुद
यो मेडल त यो पछाडिको मेडल हो नि दाइ है, धेरै चाहिँ
पछाडि सबै लकडाउन पछाडिको, पहिलेको त थियो दुई चारवटा कथा छ, पहिला पनि जितेँ म।
यो त्यो खाडी मुलुकमा देखेकै सपना आयो।
त्यो सपना, त्यो गाडी चलाउँदाखेरि देखेको सपना हो मैले।
सपना देख्नुपर्ने रहेछ,
सपना देख्नुपर्छ तर टुट्न दिनु हुँदैन, त्यसको लागि मेहनत चाहिँ गर्नुपर्छ। सपना देखेर मात्रै हुँदैन कि, सपनाले चाहिँ मान्छेलाई सुत्न नदियोस् कि। म खाडी मुलुकमा 18 घन्टा काम गरेर आएर त्यस्तो खाडी मुलुकको गर्मी होइन, खाडीको गर्मीमा त्यही पनि म ट्रेनिङ गर्थेँ,
त्यो सपना टुट्न नदिनु।
त्यही पनि ट्रेनिङ गर्थेँ। यहाँ पनि पसलबाट घर जाँदाखेरि श्रीमती सुतिसकेका हुन्थे 10 बजीतिर होइन, सटक्क थाहा नपाइकन मेरो घरको कौसीमा गएर, क्लब बनिसकेको थिएन मेरो, कौसीमा गएर 1.5 घन्टा 2 घन्टा ट्रेनिङ गर्थेँ मैले।
हजुर,
मान्छेले सफल भयो जित्यो भनेको देखेको छ होइन, हुन पाए हुन्थ्यो भने, हुन पायो भनेर त भएन नि त, त्यसको लागि त मिहिनेत गर्नु पऱ्यो नि त।
मिहिनेत गर्नु पर्यो।
मिहिनेत नगरिकन त लु भनेर त कसले दिन आउँछ र होइन। यो त झन् फिजिकल गेम हो, एक्सर्साइज नगरिकन यसको सर्टकट छँदै छैन, गरे हुने हो नगरे नहुने हो होइन। म बच्चालाई त्यही भएर भन्छु कि तिमीहरूले मिहिनेत गरे हुन्छौ, सपना चाहिँ गोल्ड मेडलको देख्छौ, यहाँ आएर ठग्छौ, राम्रोसँग मिहिनेत गरेनौ भने तिमीहरू केही पनि हुँदैनौ। सपना गोल्ड मेडलको देखेपछि मिहिनेत पनि गोल्ड मेडलकै लागि गर्नुपर्छ, अनि अगाडि बढ्न सकिन्छ, नत्र सकिँदैन भन्छु म चाहिँ मेरो स्टुडेन्टहरूलाई।
अब यस्तो गुरु भइसकेपछि चाहिँ तपाईँले देखाएको बाटोमा कतिजना स्टुडेन्ट हिँड्दैछन्?
छन् लगभग लगभग सबै छन्। अहिले पनि मेरो 50-60% बच्चाहरू मेडलिस्ट छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्वर्ण पदक विजेताहरू छन्। अनि मेरो नेपालको तेकोन्दोको इतिहासमा अहिलेसम्म, तेकोन्दो खेलको इतिहासमा नेपालमा अहिलेसम्म कुनै खेलाडीले एउटा गेममा 4वटा गोल्ड मेडल हानेको छैन, तर मेरो स्टुडेन्टले हानेको छ। राष्ट्रिय स्तरको गेममा एउटै प्रतियोगितामा 4वटा स्वर्ण पदक जित्ने मेरो क्लबको बच्चा छ।
यो भनिरहँदाखेरि के दाइ है,
मलाई एकदम गर्व लाग्छ यो कुरो गर्दा कि तेकोन्दोको इतिहासमै छैन अहिलेसम्म एउटै गेममा 4वटा मेडल हान्ने, तर मेरो बच्चा छ, गर्व लाग्छ मलाई।
अनि त्यो बच्चाहरूमा पनि गर्व हुन्छ होला नि दाइ होइन?
मेरो बच्चाले जहाँ जहाँ मेडल जित्छन् त्यहाँ त्यहाँ मेरो आँसु झरेको छ, खुसीको आँसु कि।
खुसी लागेको छ।
हिजो म गुमनाम भएर हराएको मान्छे मैले आएर यति गर्न सकेँ भने मेरो साथीहरू जति पनि छन् नि, ए अब बुढो भयो भनेर तिनीहरूले पनि गर्न सक्छन् नि, मैले गरेको त तिनीहरूले गर्न सकिहाल्छ नि। मेरो बच्चालाई तपाईँलाई मैले त्यो फोटोहरू पठाएको थिएँ, मिल्छ भने देखाउनुहोस् एकचोटि फोटो भिडियोहरू।
हो, भिडियो भन्ने छैन, फोटो मात्रै छ हामीसँग।
यस्तो पहिला मैले एउटा क्लबमा ट्रेनिङ गराउँथेँ है, ब्याडमिन्टन क्लबमा। अनि उहाँहरूले चाहिँ अब बच्चाहरू 30-40 जना होइन, अब केटाकेटीहरू धेरथोर चकचक त गर्छन् नि, गुरु नै चकचक गरेर आएको हो होइन। अनि पटक पटक कम्प्लेन गर्नुभयो, उहाँले छोडिदिए भनेको म छोडिदिन्थेँ कि, तर उहाँहरूले चाबी लगाइदिने होइन, अनि चाबी लगाएर कहिले कहाँ छ भन्ने, कहिले कहाँ छ भन्ने गरेर पटक पटक बन्द गर्नुभयो कि।
ए
अनि एक दिन चाहिँ 4:30 बजी मेरो तराईकै चेलोले गुरु कहाँ ट्रेनिङ गराउने हो, म हल हेर्न आएको भन्नु भने होइन। 4:30 बजी म त्यो क्लबमा आएँ, अनि यसो हेरेको खुल्लै थियो, भित्र गएर देखाएँ, बाबु यहाँ यहाँ ट्रेनिङ गर्ने हो भनेर।
अनि ढोका बन्द गरेर मेरो घर त्यहाँबाट बढी भए त्यही 60-70 मिटर होला कि दूरी, त्यहाँ गएर फर्केर आउँदा त पुरै लक गर्दै रहेछ कि।
ए।
अनि त्यतिखेर चाहिँ मलाई महसुस भयो हामीलाई निकाल्नै खोजेको हो भनेर। अनि उहाँहरूले मलाई छोडिदियो भनेको भए त मेरो आफ्नो लगानी परेको थिएन, म छोडिदिन्थेँ सहजै रूपमा होइन, भन्नु भएन, व्यवहारहरू त्यस्तो त्यस्तो देखाउनु भयो। अब उहाँहरूले त्यस्तो गरेर बन्द गरेर हामीलाई निकाल्नु भयो। कहाँ ट्रेनिङ गराउनु त बच्चाहरूलाई? मेरो घरको छतमा राखेर गराएँ, बुझ्नु भएन, मेरो घरको सिँढीमा राखेर गराएँ, मान्छे हिँड्ने गाडी हिँड्ने बाटोमा राखेर गराएँ होइन।
ए। ओ।
अनि त्यो गिट्टी बालुवा जुन छ नि, त्यो भिडियो म जिन्दगीमा बाँचुन्जेल डिलिट गर्दिनँ।
हजुर।
त्यो भिडियो हेर्दाखेरि अहिले पनि मेरो छाती भकानिन्छ, मैले मेरो बच्चाहरूलाई यहाँबाट उठाएको हो भनेर कि, यो ठाउँबाट तिमीहरूलाई मैले यो ठाउँमा पुऱ्याएको हो जस्तो लाग्छ, एकदम गर्व लाग्छ।
ओ।
उहाँहरूले त्यसरी बन्द गरिदिनु भयो। अनि मनमा नै सोचेँ कि तिमीहरूले बन्द गरेर खासै केही फरक पर्दैन, एउटा पिपलको दानालाई चराले खाएर बिस्ट्याएको ठाउँमा घरको भित्तै फुटाएर जन्मिन्छ भने तिमीहरूले पनि केही न केही गर्छौ भनेर मैले त्यहाँबाट बच्चाहरू लिएर गएर बाटोमा हरेक ठाउँमा राखेर ट्रेनिङ गराएँ मैले, सबै ठाउँमा थिएन मसँग।
ओ।
अनि पछि आफैले हल बनाएँ। अहिले बच्चाहरू राम्रो गरेका छन्, जहाँ गए पनि जितेर आउँछन्, एकदम गर्व लाग्छ कि जहाँ गए पनि जितेर आउँछन्।
दाइ, तपाईँको सपना पुरा भएकै छ। हामीले देख्दाखेरि यतिका कार्यक्रम अवधिभर बसिरहँदाखेरि देखेका सपना पुरा हुने रहेछ। आखिरमा सपना देख्नु पनि पर्ने रहेछ, त्यो बेजोड तरिकाले लाग्नु पनि पर्ने रहेछ भन्ने कुरा भयो, देखेर मात्रै भएन भन्ने कुरा भयो।
देखेर मात्रै भएन।
र अर्को कुरा चाहिँ दाइ, अबको यात्रा कसरी चलिरहन्छ अलिकति?
अब मेरो यो इमाडोलमा स्वस्तिक तेक्वान्दो डोजाङ भन्ने छ होइन, अनि त्यहाँको 60% लगभग बच्चाहरू मेडलिस्ट छन्। अनि सानसानै छन् कि तिनीहरू अलिक ठुल्ठुलो भएको भए नेसनल टिममा परिसक्थे, ठुलोको नेसनल टिम भएको भए होइन।
ए हजुर।
सानसानो जुनियरहरू नै छन्, भान्डङ भुन्डुङ 10 वर्ष 12 वर्षको, जहाँ गए नि फर्स्ट हुँदै आइरहेछन् धेरै ठाउँमा।
ए।
अनि मेरो अबको यात्रा भनेको चाहिँ मेरो क्लबबाट होइन, हुन्छन् हुँदैनन् त्यो आफ्नो ठाउँमा छ, तर मेरो कोसिस जहिले पनि रहन्छ कि मेरो क्लबबाट चाहिँ सकेसम्म खेलाडी नेसनल टिममा पुर्याउने अबको यात्रा भनेको।
दाइ, तपाईँको सपना त्यो त साकार हुन्छ नि, दाइले देखेको सपना न यसरी मिहिनेत गरेपछि नहुने भन्ने कुरा हुँदैन। दाइको सपना साकार होस्, दाइका बच्चाहरू पनि दाइभन्दा अझ राम्रा, दाइले सिकाएको बाटामा गुरुभन्दा चेला अझै तगडा हुनुपर्छ, दाइले सिकाएको बाटामा चाहिँ राम्रो।
राम्रो छ, राम्रो छ, राम्रो छ।
कार्यक्रममा समय दिनुभयो स्टोरी पोडकास्टमा, यहाँलाई धेरै धेरै धन्यवाद दाइ।
हजुरले पनि यहाँ आएर मेरो मनको कुराहरू, मेरो पीडाहरू राख्ने एउटा ठाउँ दिनुभयो, प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरले पीडाभन्दा पनि यो त प्रेरणाको स्रोत हो दाइ, अरूको लागि ऊर्जा मिल्छ दाइ। किनभनेदेखि हामी कस्तो, अघि पनि मैले भने, हामी छिट्टो सफलता खोज्छौँ कि दाइ, छिट्टो सफलता खोज्छौँ। अनि सफलता खोजेपछि हामी डिप्रेसन एन्जाइटीको शिकार बन्छौँ कि, किनभने त्यसमा जान सक्दैनौँ नि त, नसकिसकेपछि हुन्छ। तर मान्छेले त्यो सफलतामा पुग्न त घरभरि अवार्ड थुपारेको त घाँटीमा लाउन त रहर हुन्छ नि त, तर पुग्नु पर्यो नि त। त्यो पुग्नलाई कति सङ्घर्ष, कति सफलता, कतिपटक लडिने रहेछ भन्ने चाहिँ उदाहरण हो कि दाइ। तपाईँले आज सारा देश विदेशमा बस्नुहुने सबैलाई यति गऱ्यो भने चाहिँ यो सफलता मिल्ने रहेछ। यस्तो नेपालमा बसेर विदेशमा अर्काको ठाउँमा गएर पनि त्यति दुःख गरेर फेरि कमब्याक गर्नु भनेको सानोतिनो कुरा होइन दाइ। यहाँलाई सधैँभरि सफलता मिलोस्, यहाँलाई शुभकामना।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि शुभकामना।
हस्।
हस्।